यो चारवटा एक्सर्साइजहरू छन्।
ओके।
त्यसको लागि कुनै इक्विपमेन्टै चाहिँदैन, जस्ट तपाईँको भित्री एउटा इच्छा शक्ति हुनु पऱ्यो, आफू हेल्दी हुन्छु भन्ने।
हजुर।
आफ्नो स्कुल कलेजमा जाने ब्यागमा भएको बुकहरूलाई पछाडि बोकेर अनि त्यसपछि पुसअप गर्थेँ। सो प्रोग्रेस लोड एड गर्नको लागि।
How do you stay disciplined when motivation disappears?
General मासमा के बुझाइछ भन्दा डाइट भन्ने बित्तिकै त्यो हुन्छ नि, एकदमै कम्प्लेक्स वेमा लिन्छन् क्या मान्छेहरूले। आफूले कतिको कुनै काममा कतिको इफोर्ट दिएको छ त्यसले म्याटर गर्छ।
तपाईँको जिन्दगीको केही failures, big or small, and how do you move forward?
Usain बोल्टको क्लिप्सहरू हेर्नुहुन्छ भने ऊ एभ्री टाइम क्यामेरा अगाडि आउँदा हाँसेर जिस्केर अडियन्सहरूसँग ऊ गरेर बसिरहन्छ। Train like a scientist, perform like a artist.
पहिला त हाम्रो खतरा सान थियो होइन, साँच्चीकै खतरा वारियर थियौँ हामी, बट अहिले आएर चाहिँ अलिकति वरियर पनि भयो जस्तो कुरा छ।
Every year calisthenics world championship हुन्छ यो लातभियामा।
हजुर।
WSWCF, World Street Workout and Calisthenics Federation भन्ने एउटा अर्गनाइजेसन छ।
हजुर।
I am capable of fighting to the world, but my passport is not. किन एउटा वेमा लाइक नर्मल फ्रिल्यान्सिङ गर्नु र त्यो जब गर्नुमा त फरक त छ नि।
दिन्छ होइन? नेपालमा एथलेटिजम स्पोर्ट्सतिर किन यस्तो डेभलप भएको छैन अहिलेसम्म आएर?
एउटा भने चाहिँ एथलेट्सको माइन्डसेटले पनि फरक पर्छ।
Namaste everyone, I am Prabhat Kiran Chaulagai. This is Kathmandu Real, where truth, honesty and heart meets. Today we have our esteemed guest, Mr. Sunil Khadka. He is an aerospace engineer, dedicated fitness athlete, a passionate flutist, and a proud Guinness World Record holder for maximum clap pull-ups. So we will be learning the core of discipline, mindset, belief required to be a high achiever in many fields, any fields. We welcome Mr. Sunil Khadka to Kathmandu Real. Thank you very much.
Thank you so much for having me here.
हजुर कताबाट आउनुभयो होला अहिले?
म अहिले त जिमबाट आएको राइट now.
Long day, कति घन्टा काम, कति घन्टा वर्क गर्नुहुन्छ?
सो म काम चाहिँ लगभग
वर्कआउट हो
लगभग काम चाहिँ काम नै त लगभग 10 घन्टा गर्छु, 10 hours.
Yeah.
And then after मेरो वर्कआउट हुन्छ लगभग 3 घन्टा 3.5 घन्टा जस्तो।
Every day.
Every day हुन्छ। एभ्री डे विकमा 6 डेज हुन्छ।
Yeah.
Seventh day चाहिँ लाइट रिकभरी जस्तो हुन्छ।
Okay.
तर अब सेभेनमा 7 डेज नै हुन्छ भने बडीलाई एक्टिभ राखिरहेको हुन्छु, राख्न ट्राई गरिरहेको हुन्छु।
ओके, हामी कुरा गर्दाखेरि, रमाइलो कुरा गर्दाखेरि हजुरको गिनेस वर्ल्ड रेकर्ड जर्नी कस्तो रह्यो होला सुरुमा कुरा गर्दाखेरि, त्यसपछि हामी तपाईँको अपब्रिङिङदेखि अरू कुराहरू, अरू फ्यासेट्स अफ लाइफमा जान्छौँ। ओके,
सो जर्नीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा सानो इक्जाम्पल दिएर कुरा गर्छु होइन।
हुन्छ।
सो म चाहिँ कस्तो भन्दाखेरि फ्यु पिपुल्सहरूबाट अलवेज इन्सपायर भएको हुन्छ कि।
हजुर।
सो मेरो फर्स्ट आइडल भनेको चाहिँ क्रिस्टियानो रोनाल्डो हो।
वाउ।
उसको मेन्टालिटी सबभन्दा मेन कुरा भने चाहिँ उसको मेन्टालिटीबाट इन्सपायर भएको मान्छे हो।
या Exactly, yeah.
So another thing is Usain Bolt. So हामीले हेर्दाखेरि युसेन बोल्टको लाइक देख्ने भनेको उसको जस्ट 10 सेकेन्डको काम मात्रै हो नि त होइन। We all know about his, उसले 10 सेकेन्ड ट्र्याकमा दौडेको हो नि त। बिहाइन्ड that के छ लाइक हामी हार्डली थाहा छ होला होइन उसले गरेको कामहरू।
10 वर्ष कति लामो हिस्ट्री छ। ओके।
यस, सो उसको 10 सेकेन्डको काम हो नि त। 10 सेकेन्डको कामले, 10 सेकेन्ड त्यो स्प्रिन्टले नै ऊ अहिले वर्ल्डमा रिनाउन छ नि त होइन, उसको वर्ल्ड रेकर्ड छ नि त।
हजुर।
सो लाइकवाइज मेरो त 60 सेकेन्डले नै वर्ल्ड रेकर्ड भएको हो क्या। So behind that 60 seconds
yeah long कति years।
very few people know, either कि त मलाई थाहा छ कि त मेरो फ्यामिली अथवा मसँग क्लोज भएको फ्रेन्ड्सहरूलाई मात्रै थाहा छ कि how hard I had done for that भन्ने।
हजुर। हामी गेसको मात्रै गर्न सकिन्छ। या
यस, सो त्यही नै हो। लाइक हेर्दाखेरि छोटो समयको देखिन्छ होइन, 60 सेकेन्ड्सको 10 सेकेन्ड्सको देखिएला, बट त्योभन्दा पछाडि चाहिँ वर्षौँको मेहनत छ क्या।
या
So journey is so long.
हजुर, सबै काममा सबै हाई एचिभिङमा त्यस्तै नै हुन्छ, एक किसिमको background.
Yes, एक्ज्याक्टली.
हजुर। अब कुरा गर्दाखेरि हजुरको अपब्रिङिङ एजुकेसनहरू कस्तो थियो सर्टली कुरा गर्दाखेरि?
सो अपब्रिङ्गिङ एजुकेसनको कुरा गर्दाखेरि हाई स्कुल चाहिँ मेरो गभर्मेन्ट स्कुलमा मैले यता श्रीनारायण जन सेकेन्डरी स्कुलमा कम्प्लिट गरेको थिएँ।
Okay.
So with very school level plus college लेभलमा राम्रै थियो मेरो स्टडी लेभल। सो एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि म जे कुराको आइदर म कि त इन्भल्भ हुँदै हुन्न, इन्भल्भ भएपछि चाहिँ नि एकदम 100% वेमा गर्छु क्या, 100% दिएर गर्छु।
ओके। या
एन्ड त्यो राम्रो पनि भइरहेको हुन्छ, अहिलेसम्म राम्रो पनि भइरहेछ। कमिङ डेजमा it's gonna be best as well. So regarding my study, so high स्कुलमा यता होइन, यहीँ मच्छेगाउँमा पढेँ।
धादिङबाट हो जस्तो लाग्यो हजुर। ओके।
मच्छेगाउँ चन्द्रगिरी नगरपालिका मच्छेगाउँमा श्रीनारायण जन माध्यमिक विद्यालयमा 10सम्म पढेँ।
या ओके।
Then after +2 Vishwaniketan school यहाँ त्रिपुरेश्वरको साइन्स पढेँ।
या
त्यसपछि चाहिँ ब्याचलर्स चाहिँ नि मेरो पुल्चोक क्याम्पसमा एरोस्पेस इन्जिनियरिङमा कम्प्लिट गरेँ मैले।
या अब तपाईँको यस्तो एचिभिङ माइन्डसेटको पछाडिको केही डिजायर के होला? एचिभिङ नेचुरली हो कि तपाईँलाई कि केही कुराको कमीले एउटा एचिभिङ माइन्डसेट एउटा त्यतातिर प्रेरित गरेको छ भनौँ न?
सो यो कुरामा चाहिँ कस्तो भन्दाखेरि म जे काम गर्छु नि, जस्तै अब सर्ट टर्मको लागि त्यही काममा बढी इन्भल्भ हुन्छ क्या, सायद त्यसले गर्दा पनि होला। जस्तै म एउटा कुनै काम गरिरहेको छु भने त्यो कामको एउटा मेन गोल, एउटा एपोजी राखेर त्यो एपोजीलाई चेज गरिरहेको हुन्छ क्या। Until unless I get that apogee, get into that apogee, त्यो हाइटमा अथवा त्यो कुरा नपाएसम्म चाहिँ म त्यसमा निरन्तर लागिरहेको हुन्छ क्या।
तपाईँको माइन्डसेटै हो त्यो।
सो लाइक एउटा माइन्डसेट नै हो क्या। अब त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा क्लियर पाथ हुन्छ क्या, दायाँ बायाँ डिस्ट्र्याक्ट हुनुभन्दा पनि। सो त्यसले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब अलिकति त्यो आफूमा भएको त्यो जिद्दीपन, त्यसले पनि यहाँसम्म पुरा हो कि जस्तो लाग्छ।
राम्रो राम्रो पानी
सो जिद्दीपन भन्ने कुरा सधैँ नराम्रो पनि हुँदैन रहेछ, होइन?
हो नि,
यदि तपाईँले केही कुराको सपना देख्नु भएको छ भने त्यो सपना पाउनको लागि जिद्दीपन चाहिने रहेछ क्या।
चाहिन्छ। एउटा एक्सट्रिम इमोसन भनौँ न, कुनै एक्सट्रिम इमोसन, अब्सेसन त जिद्दीपन होस्, कसैले एउटा लर्निङको लभ होस्, कसैलाई जिद्दीपन होस्, जुनसुकै फर्ममा आउन सक्छ, बट एउटा एक्सट्रिम इमोसन भनौँ न, होइन?
सो यस, एक्ज्याक्टली।
त त्यसलाई चाहिँ सही तरिकाले गाइड जस्तो गर्नु पर्यो जुन तपाईँकोमा भइरहेछ।
यस यस हो।
ओके, अफकोर्स। अब तपाईँको फिटनेस एन्ड ट्रेनिङको कुरा गर्दाखेरि अब चाहिँ तपाईँकै स्पेसालिटी एक्सपिरियन्सतिर गयौँ हामी। अब तपाईँको फिटनेस एन्ड जोर्नी, फिटनेस जर्नीको स्टार्टिङ एन्ड अर्ली डेज कस्तो थियो होला फिटनेसतिर? पहिले कतातिरबाट लाग्नुभयो?
सो कस्तो थियो भन्दाखेरि, सो फिटनेसको कुरा गर्दाखेरि चाहिँ, सो हामीले फिटनेसको डेफिनेसन भन्ने बित्तिकै लाइक धेरैजनाको जेनरल पिपुलमा चाहिँ नि कस्तो बुझाइ छ भन्दाखेरि जिममा गएर लाइक वेट लिफ्टिङ गर्ने अनि त्यसपछि अलिक मसल्स बढाउने भन्ने खालको एउटा साधारण बुझाइ छ।
हजुर,
तर फिटनेस भनेर चाहिँ त्यसको धेरै विधाहरू छ होइन, डिफ्रेन्ट कुराहरू छ, डिफ्रेन्ट एक्टिभिटिजहरू छन् होइन।
पर्सेप्सन।
सो तपाईँ नर्मली आफूलाई डेली रूपमा फिट राख्नु, लाइक एक्टिभ राख्नुहुन्छ, बडी मुभमेन्ट्स गरिराख्नुहुन्छ, जम्पिङ गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ, डिफ्रेन्ट एजिलिटी मुभमेन्ट्सहरू गर्नुहुन्छ, हरेक कुरा हुन्छ क्या फिटनेसमा।
हजुर।
सो रिगार्डिङ the फिटनेसमा सानैदेखि एकदमै एक्टिभ थिएँ होइन। सो बच्चैदेखि नै अलिकति फुटबलमा इन्भल्भ हुने होइन। अनि त्यसपछि ब्याक आफ्टर फुटबल, फुटबलपछि फेरि म करातेमा जोइन भएँ, करातेमा नेसनल गेमसम्म पनि खेलेको छु होइन। त्यसपछि करातेबाट ब्रेक भयो मेरो पढाइको कारणले गर्दा प्लस टूमा। सो प्लस टूको पढाइ ब्रेक भएपछि सो अलिकति एक्टिभ भइराख्ने मान्छे हो म यो एक्स्ट्रा कुराहरूमा, बाहिरको कुराहरूमा। सो त्यसले गर्दाखेरि चाहिँ अब आफ्टर कराते के गर्ने भन्दाखेरि ठ्याक्क लकडाउन आयो। लकडाउन आएपछि त्यो बेलामा एउटा क्यालिस्थेनिक्सको माहौल चलेको थियो क्या। सो त्यो बेलामा यस हो, त्यो पनि हो।
ओके, सबैजना त पोस्ट गर्दै अनलाइन भिडियो हालिरहेको थियो कि कोभिडको बेलामा।
अनि प्लस होम वर्कआउट भन्ने खालको थियो नि त।
या, ओके।
अनि त्यसले गर्दाखेरि क्यालिस्थेनिक्सतिर लागेँ, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्यालिस्थेनिक्स। सो त्यो बेलामा एउटा यो लहर पनि आएको थियो नेपालमा चाहिँ, यो हाम्रो NYFC Nepal, Nepal Youth Fitness and Calisthenics एउटा संस्थाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ कम्युनिटी बिल्ड गरेर यो क्यालिस्थेनिक्स पार्कहरू बिल्ड गरेर चाहिँ युथहरूलाई इन्सपायर गरिरहेको थियो त्यो बेलामा।
हजुर हजुर।
सो त्यसबाट म पनि इन्सपायर भएँ। सो मैले त्यहाँबाट चाहिँ नि क्यालिस्थेनिक्स स्टार्ट गरेँ। एन्ड then after अहिलेसम्म 2026 भयो। So I'm being involve in calisthenics. So अहिले चाहिँ एज अ क्यालिस्थेनिक्स एथलेट नै ट्रेन गर्दैछु।
हजुर, आफ्नो बेस्ट दिनुहुन्छ, आफ्नो टुल्सहरू, वेपन्सहरू बनाउनुहुन्छ, अनि त्यसलाई त युज गर्ने बेला आयो भने तपाईँले अब सपोज क्ल्याप पुलअप्समा युज गर्नु भएन त वेपन बनाउनु त धेरै मिहिनेत छ होइन?
Yes, of course.
करातेको पनि त्यस्तै भयो, अनि त धेरै कुराको त्यस्तो वेपनहरू बनाउनु भएको रहेछ तपाईँ एउटा टुल्सहरू।
हो, एक्ज्याक्टली।
ओके, विकली तपाईँको विकली वर्कआउट रुटिन कस्तो होला अहिले, कस्तो थियो र कस्तो इभल्भ भयो केही त्यत्रो समयमा, केही समयमा?
सो अब अहिले ठ्याक्कै कुरा गर्दाखेरि क्यालिस्थेनिक्सको कुरा गरौँ होइन।
ओके।
सो क्यालिस्थेनिक्सको कुरा गर्दाखेरि मैले जब स्टार्ट गरेँ नि, स्टार्ट गर्दाखेरि खासै थाहा थिएन कि के गर्ने भन्ने कुरा। सो ऱ्यान्डम वेमा गरिन्थ्यो या गइन्थ्यो।
हो नि, हो नि,
I think त्यो पनि एउटा बेस्ट वे नै हो जस्तो लाग्छ क्या। स्टार्टिङमा एउटा सुरुमै हामीलाई के गर्ने भन्ने क्लियर हुँदैन नि त। सुरुमा त हामीले त्यो एउटा कुनै मेस हुन्छ, त्यो मेसलाई बिस्तारै पन्छ्याउँदै पन्छ्याउँदै अनि एउटा आफ्नो जाने बाटो खोज्ने हो नि त हरेक कुरामा, जे कुरामा नि, आइदर पढाइमा होस् अथवा जस्तै हामी प्लस टू सकेपछि नि सुरुमै धेरैको म इन्जिनियरिङ गर्छु अथवा डक्टरै पढ्छु भन्ने एउटा हुँदैन नि त।
ठ्याक्कै, हजुर, हो नि, हो, हुँदैन।
पहिला सुरुमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट कन्सल्टेन्सिज होस् अथवा डिफ्रेन्ट पर्सनालिटीसँग अथवा आफ्नो साथीभाइहरूसँग नेबरहुडमा गएर सोध्ने हो, कसले के कस्तो गरेर रहेछ, ए यो कुरा चाहिँ मलाई ठिक लाग्ने रहेछ भनेपछि अनि त्यसपछि चाहिँ नि त्यो बाटो चाहिँ रोज्ने हो नि त।
हजुर।
सेम वेमा क्यालिस्थेनिक्समा पनि अब स्किल्स अनि त्यसपछि अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ होइन। क्यालिस्थेनिक्सको डिफ्रेन्ट विधा हुन्छ, चारवटा हुन्छ, endurance, skills, freestyle, weight lifting, street lifting भन्ने हुन्छ होइन।
Okay,
सो त्यो बेलामा त थाहा थिएन मलाई, सबै कुरा एक्सप्लोर गर्ने थियो क्या, स्किल सबै कुरा।
okay.
3 वर्षसम्म लगभग सबै कुरा ट्राई गरेँ। त्यसपछि चाहिँ मैले थाहा पाएँ कि मलाई चाहिँ इन्ड्योरेन्स चाहिँ नि मेरो लागि सुट गर्ने रहेछ। मलाई एकदम रमाइलो लाग्न थाल्यो कि endurance. Then I started doing endurance. So अब चाहिँ त्यसपछि चाहिँ मैले रेगुलरली त्यसमै
त्यसै फोकस कम्पाउन्ड।
कम्पाउन्ड भएर चाहिँ ट्रेनिङ गर्न थालेँ।
ओके।
सो 6 डेजमा, 6 days a week training गर्छु। 6 डेजमा 3 डेज, 6 डेजमा कस्तो हुन्छ भन्दाखेरि मैले ट्रेनिङ गर्ने स्टाइल चाहिँ नि जस्तै सन्डे अप्पर बडी गर्छु, मन्डे पनि अप्पर बडी नै हुन्छ।
हजुर।
तर जस्तै सन्डे पुल भयो भने मन्डे पुस हुन्छ, डिफ्रेन्ट मसल ग्रुप भयो। त्यसपछि एक दिन रिकभरी हुन्छ अप्पर बडी, त्यो भनेको लोवर बडीको वर्कआउट्स गर्छु। Then after Wednesday हुन्छ मेरो लाइक अब स्किल बेसिसमा, अब जस्तै अब अलि एक्सप्लोसिभ वर्कआउट्सहरू, मसल अप्स हुन्छ, हुन्छ।
3 hours a day अहिले?
अनि त्यसपछि फेरि पुस गर्छु, अनि त्यसपछि अर्को दिन फेरि पुल हुन्छ। भनेपछि मैले नर्मल्ली गर्दाखेरि चाहिँ 6 डेजमा चाहिँ पुस पुल पुस पुल अनि then leg गरेर गर्छु। अनि स्याटरडे एक दिन चाहिँ रिकभरी हुन्छ। रिकभरीमा either I go for running or swimming or like hiking, त्यस्तै त्यस्तै हुन्छ।
सो तपाईँको स्टार्टिङमा आफै धेरै कुरा एक्सप्लोर गर्नुभयो, पुरा प्यासनेट लाग्नुभयो, एउटा चारवटा मध्ये एउटा विधा राम्रो लाग्यो, त्यहाँ कम्पाउन्ड गर्नुभयो।
हजुर।
इन्डुरेन्समा। अनि कुन पोइन्टमा आएर तपाईँको अहिलेको मेन्टर छन् क्यालिस्थेनिक्स एथलेटिक्समा? मेन्टर कोही छन्, मेन्टर गाइडहरू, जसले तपाईँलाई के यो गर, यो गर, सुनिल, यो गर भन्छन् जस्तो कोही छन्?
सो यो स्पोर्ट्स कस्तो खालको छ भन्दाखेरि जस्तै अरू स्पोर्ट्सहरू चाहिँ नि ग्लोबली रिकगनाइज स्पोर्ट्सहरू छन्। जस्तै जिम्नास्टिक्सको केस होस्, फुटबलको केस होस्, होइन, क्रिकेट, अरू डिफ्रेन्ट डिफ्रेन्ट स्पोर्ट्सहरू छन्। त्यो भने चाहिँ पहिल्यैदेखि स्टार्ट भएको, ग्लोबल्ली रिकगनाइज भएको अनि इन्टरनेसनल फेडरेसन छ उनीहरूको आफ्नै।
हो नि।
तर क्यालिस्थेनिक्स चाहिँ कस्तो भन्दाखेरि भर्खरै ग्रो भइरहेछ क्या। युरोपतिर चाहिँ ब्याक इन 2000तिर स्टार्ट भएको थियो, तर नेपालमा चाहिँ अहिले यहाँनिर नेपालमा क्यालिस्थेनिक्स आएको 5 इयर्स पनि भएको छैन राम्रोसँग। सो त्यसले गर्दाखेरि चाहिँ क्यालिस्थेनिक्सको एउटा आफ्नै एउटा सोलिड अर्गनाइजेसन छैन। त्यो नहुनाले गर्दाखेरि चाहिँ हामीलाई कस्तो भन्दाखेरि एउटा सोलिड अर्गनाइजेसन नहुनाले एउटा प्रपर गेम पनि छैन त्यसको। त्यसले गर्दाखेरि अब कस्तो भन्दाखेरि एउटा गेम नभएपछि लाइक प्रपर कम्पिटिसन हुँदैन।
स्टार्टिङ
त्यसले गर्दाखेरि एउटा प्रपर एथलेटिक इन्भाइरोमेन्ट छैन क्या त्यसको लागि। सो त्यसले गर्दाखेरि चाहिँ आफै नै मेन्टर, आफै नै एथलेट्स भएर काम गर्नु परेको छ अहिलेको केसमा चाहिँ, धेरै केसमा चाहिँ। सो म एज इन मेरो कुरा गर्दाखेरि चाहिँ, सो म चाहिँ इन्टरनेसनल एथलेट्सहरूलाई फलो गर्छु इन्स्टाग्राम, अरू डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्ममा, उनीहरूले गरेको रुटिनहरू हेर्छु, त्यसको थ्रुबाट आफूमा एप्लाई गर्छु। सो बेसिकली भन्नुपर्दाखेरि एउटामा हेर्दाखेरि जो जो चाहिँ इन्टरनेसनलमा अलिकति रिकगनाइज एथलेटहरू छन्, I'm getting from them. अर्को अर्को वेमा हेर्दाखेरि चाहिँ म नै आफ्नो मेन्टर भएर काम गरिरहेको छु क्या। सो एउटा कुरा चाहिँ के छ भन्दाखेरि मेरो प्लस पोइन्ट, सो मैले चाहिँ कलेज अलमोस्ट सकिने बेलामा चाहिँ सर्टिफाइड पर्सनल ट्रेनर ट्रेनिङको कोर्स पनि गरेको थिएँ क्या। त्यसले गर्दाखेरि चाहिँ म आफूले आफूलाई मेन्टर गर्नको लागि प्लस कसरी प्रोग्राम प्लानिङ गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै हेल्प गरेछ। सो अहिले बेसिकली भन्नुपर्दाखेरि चाहिँ आफ्नो मेन्टर आफै नै भएर काम गरिरहेको छु। प्लस अब जिममा अब साथीभाइहरू छन्, उनीहरूले बेला बेलामा गाइड पनि गरिदिन्छ।
ओके, तपाईँ अनलाइन कोचिङहरू पनि गरिराख्नु भइरहेछ जस्तो लाग्यो सेक्टरमा, कुनै कुनै कोही कोहीहरूलाई जस्तो लाग्यो। अनलाइन कोचिङहरू पनि गर्दै हुन्छ फिटनेस सम्बन्धी हो?
सो यस, सो अहिलेको केसमा चाहिँ के छ भन्दाखेरि सो अनलाइन कोचिङ पनि छ मेरो साइडमा, प्लस पर्सनल ट्रेनिङ पनि गरिरहेको छु। सो मेरो अहिले बेसिकली भन्यो भने जबको केसमा चाहिँ त्यही नै भइरहेछ as a part time job. So personal training plus online coaching, different different people from like different nations, different बाहिर बाहिरको जो जो चाहिँ अब गाइडेन्स चाहिरहेको हुन्छ, जसलाई चाहिँ आफ्नो हेल्थ मेन्टेन गर्नुको लागि चाहिँ टिप्सहरू चाहिरहेको हुन्छ, होइन, एउटा सर्टेन ट्र्याक चाहिरहेको हुन्छ, उनीहरूलाई चाहिँ मैले त्यही अनुसारको गाइड गरिरहेको छु।
अब तपाईँले बिगिनर्सहरूले गर्ने मिस्टेक चाहिँ के देख्नुभयो त नि? लाइक यो कोचिङको दौरान के के मिस्टेक्सहरू चाहिँ गरिरह होला बिगिनर्सहरूले फिटनेस हेल्थ रिलेटेड सम्बन्धी अहिलेको?
सो एक्ज्याक्ट वेमा भन्ने हो भने मिस्टेक भन्ने कुरै हुँदैन क्या है। Everything is part of learning हो। तर पनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि आजभोलि कस्तो भएको छ भन्दाखेरि अलिकति के बिग्रेछ भन्दाखेरि मान्छेहरू एकदमै चाँडै एचिभ गर्नु खोज्छन् क्या जे कुरा पनि। जस्तै एउटा केसमा कि त्यो भने चाहिँ सोसियल मिडियाको इम्प्याक्ट हो कि जस्तो लाग्छ मलाई। जस्तै म एउटा केसमा भन्नु, एउटा एज एन एक्जाम्पल दिन्छु म, होइन, कसैले पुलअप सिकिरहेछ भने उसले पुलअप सिकिरहेको हुन्छ, पुलअप राम्रोसँग 2-3 पनि गर्न सकेको हुँदैन, उसले मसलअप देख्छ, होइन। मसलअप भनेको एडभान्स, त्यो पुलअपको एडभान्स भर्जन हो, होइन। त्यो भएपछि उसलाई मसलअप गर्न हतार हुन्छ क्या। सो it's अब लाइक पुलअप भन्नाले बेस नै राम्रोसँग गर्न सकेको हुँदैन, तर लाइक एकदमै उसमा जान खोज्छन् क्या। अनि के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ ऊ पुलअप पनि गर्न सकिरहेको हुँदैन, तर मसलअपमा सिफ्ट हुन खोज्छ अरूले गरेको देखेर, अनि आफ्नो प्रोग्रेस राम्रोसँग नभएपछि आफैसँग डिमोटिभ हुन्छ क्या। त्यसले गर्दाखेरि बिचमै छोडिदिने अथवा फर्दर कन्टिन्यू गर्न नसक्ने खालको ऊ हुन्छ क्या, त्यो देखिन्छ। भन्नाले एउटा बेस नै नबुझिकन उसमा एडभान्समा जम्प गर्नु खोज्छन् क्या।
एकैचोटि
सो त्यसले गर्दाखेरि चाहिँ नि एउटा डिमोटिभेसन मिल्छ। डिमोटिभेसन भएर चाहिँ लाइक फर्दर कन्टिन्यू गर्न अथवा कन्सिस्टेन्सी मेन्टेन गर्न चाहिँ सकिरहेको देख्दिनँ म धेरैजनाले। सो त्यो चाहिँ अलिकति एउटा धेरैजनाले चाहिँ जो बुझ्नुपर्ने कुरा हो, किनभने यो भनेको it's gonna take like राम्रो कुराको लागि टाइम लाग्छ क्या।
धेरैजनाको एउटा केस देखिन्छ। समय, फाउन्डेसन चाहियो, बेस चाहियो। सिधै जम्प गऱ्यो भने त त्यो बडीको मसल्सहरू पनि अब सिधै 100 चोटि 100 केजी उचाल्यो भने त टियर अप हुन्छ नि त।
यस, बिस्तारै बिस्तारै त्यसलाई त एडप्ट गराउँदै, ट्रेनिङ गराउँदै लाने हो नि त, मसल्स हो नि त।
जतिचोटि गरे पनि, होइन? हजुर, अब त्यस्तै भन्दै दौरान सबैले गर्नुपर्ने केही एक्सर्साइजहरू के होला यो फिटनेस सम्बन्धी केही रेकमेन्डेसन छ तपाईँको?
एक्सर्साइजको कुरा गर्दाखेरि चाहिँ यदि कोही अब सबैको आफ्नो पर्पज हुन्छ होइन।
नर्मलहरू केटाहरूले चाहिँ बाइसेप्स चाहन्छन्, एब्स चाहन्छन्, चेस्ट चाहन्छन्, होइन, त्यो फ्यान्सी कुरा चाहन्छन् नि त।
ओके, सो रिगार्डिङ that अब त्यो मैले एक्ज्याक्ट सोल्युसन दिएर एक्ज्याक्ट कुरा भनेर पनि हुँदैन होइन, तर मेरो धारणामा चाहिँ के भनिदिन्छ भने यदि कसैलाई जनरल फिटनेस होइन, नर्मली फिट हुनु छ, ठिक्कको देखिनु छ भने जनरली भनिदिन्छु म लाइक पुसअप्स चेस्टको लागि, and then pullups and chinups biceps र ब्याकको लागि होइन। अनि त्यसपछि अर्को एउटा डिप्स भन्ने एक्सर्साइज हुन्छ, which is one of the best exercise. So यदि मलाई कसैले चाहिँ यदि राम्रो good looking physique, upper body physique एउटा होइन, अप्पर बडी चाहिँ गुड लुकिङ बनाउनुको लागि कसैले एउटा मात्रै एक्सर्साइज सजेस्ट गर भनेर भन्छ भने I would definitely suggest parallel bar dips, one of the best exercise. So parallel bar dips भनेको दुईवटा बारमा चाहिँ समातेर गर्ने खालको Exercise हो।
Up and down, okay.
त्यसले चाहिँ तपाईँको chest, shoulders, back muscles, upper back सबै टार्गेट गर्छ एकदम प्रपर वेमा, and triceps. So one of the best exercise चाहिँ नि डिप्स हो।
हल्का डिफिकल्ट पनि छ जस्तो लाग्यो मैले गर्दाखेरि।
स्टार्टिङमा चाहिँ अलिकति डिफिकल्ट हुन्छ, तर प्रोग्रेस गर्दै जाँदाखेरि त्यस्तो गाह्रो पनि छैन। सो मैले as an being calisthenics athlete मैले सजेस्ट गर्ने भने चाहिँ pushups, pullups and then dips, parallel bar dips, Lower बडीको लागि स्क्वाट्स, पुसअप्स, पुसअप भयो, पुलअप भयो, प्यारल बार डिप्स भयो, स्क्वाट्स।
Parallel bar dips.
चारवटा एक्सर्साइज गऱ्यो भने तपाईँको होल बडी ब्युटिफुल बन्छ क्या, जनरल फिटनेस यस, त्यसलाई प्रोग्रेस गर्दै जानु पऱ्यो अब।
नर्मल लेभलमा भइहाल्छ क्या। हजुर।
That's the thing.
अब कुरा भन्दाखेरि जिम एक्सेस नभए, प्रपर जिम इक्विपमेन्ट्स एक्सेस नभए त्यसलाई चाहिँ कसरी मिटिगेट र म्यानेज गर्न सकिन्छ होला?
मैले ठ्याक्कै भर्खरै भने नि, यस एक्ज्याक्टली यो चारवटा एक्सर्साइजहरू छन्।
त्यही पऱ्यो, हजुर।
त्यसको लागि कुनै इक्विपमेन्टै चाहिँदैन, जस्ट तपाईँको भित्री एउटा इच्छा शक्ति हुनु पऱ्यो, आफू हेल्दी हुन्छु भन्ने, अलिकति राम्रो बनाउँछु, बडी बनाउँछु भन्ने खालको एउटा आफ्नो भित्री इच्छा शक्ति हुनु पऱ्यो, अलिकति राम्रो गुड मेन्टालिटी हुनु पऱ्यो, त्यति भए पुग्छ, अरू केही पनि चाहिँदैन तपाईँलाई, प्रपर स्पेस पनि चाहिँदैन, जहाँ पनि गर्न सकिन्छ।
ओके, हजुर, हो नि।
किनभने स्टार्टिङ डेजमा मैले स्टार्ट गरेको भनेको लाइक इभन किचनमा त्यो खाना बनाउँदा बनाउँदै पनि पुसअप गर्ने खालको गर्ने गर्थेँ क्या मैले, होइन। अनि लाइक अब त्यसबाट प्रोग्रेस भएन भने चाहिँ अब के गर्ने, त्यसलाई प्रोग्रेस एड गर्नुको लागि चाहिँ आफ्नो स्कुल कलेजमा जाने ब्यागमा भएको बुकहरूलाई पछाडि बोकेर अनि त्यसपछि पुसअप गर्थेँ। सो प्रोग्रेस लोड एड गर्नुको लागि। सो सकिन्छ क्या मजाले।
तपाईँ एकदम अपवर्ड लेभल अप गर्नको लागि level up, level up slowly slowly गर्दै बिट बाई बिट अब किताबकै वेट बढाउनु पनि भयो होला है।
यस।
ब्यागकै वेट बढाएर गर्ने like it is very obsession त खत्रै देखियो फर पावर फर ग्रोथ भनौँ न।
सो स्टार्टिङ फेजमा त्यसरी नै गऱ्यो, बिस्तारै बिस्तारै अब मसँग अब त्यो जिमको एक्सेस पनि भयो, जिममा त वेटहरू हुन्छ नि त, सो एक्स्ट्रा वेटहरू एड गरेर पनि गर्न थालेँ। प्लस अहिले त मेरो फिल्ड नै त्यो इन्डुरेन्सको भइसक्यो, सो म चाहिँ एकदम हाई भोल्युममा ट्रेनिङ गर्छु क्या, हाई रेपिटेसन्स, हाई सेट्समा।
अब डायट एन्ड न्युट्रिसनतिर जाँदाखेरि what is a good diet?
So good diet भन्ने बित्तिकै यो यसको बारेमा कुरा गर्नुभन्दा अगाडि एउटा सानो एउटा कुरा भन्छु होइन, के छ भन्दाखेरि आजभोलि हाम्रो जनरल मासमा के बुझाइ छ भन्दा डाइट भन्ने बित्तिकै त्यो हुन्छ नि एकदमै कम्प्लेक्स वेमा लिन्छन् क्या मान्छेहरूले। डाइट भन्ने बित्तिकै त्यो पुरै Menu बनाएर होइन, त्यो एकदम त्यो हुन्छ नि टक्क लगाएर एग्स अनि क्लिन वेमा होइन, अनि स्यालेड्सहरू चट्ट राखेर त्यो गरेको भन्ने खालको भन्छन्, एकदम कम्प्लेक्स वेमा लिन्छन्।
Orders.
तर डाइट भनेको के भन्दाखेरि तपाईँको शरीरलाई नर्मल चाहिने कार्बोहाइड्रेट, तपाईँको शरीरलाई चाहिने प्रोटिन होइन, सर्टेन अमाउन्ट्स अफ फ्याट्स, यो तिनवटा कुरा खानेकुरा इन्क्लुड छ भने त्यो डाइट हुनसक्छ क्या, जे पनि हुनसक्छ।
Good diet.
So यदि तपाईँहरूले धेरैले विश्वास गर्न सक्नु हुँदैन होला, मेरो डाइट भने त्यस्तो केही हुँदैन, बिहान पनि दाल भात तरकारी खान्छु, बेलुका पनि दाल भात तरकारी खान्छु, बिहान खाना खानुभन्दा अगाडि ब्रेकफास्ट खान्छु। सो त्यसमा मेरो प्रोटिनको क्वान्टिटी मिल्छ, कार्ब्सको क्वान्टिटी मिल्छ, सो त्यसलाई मिलाएर खान सक्नु नै डाइट हो क्या। नर्मल तपाईँको घरमा पाइने खानेकुरालाई यदि मिलाएर खान सक्नुहुन्छ भने that's a diet.
No out food, no junk food.
हजुर, जङ्क फुड भएपछि त्यो चाहिँ गुड फुड होइन, किनभने यस्तो हुन्छ बाहिरको प्रोसेस फुडहरूमा चाहिँ नि मोस्टली प्याकिङ फुड्सहरू भनेको तेलमा तारेको फुड्सहरू हुन्छ नि। सो त्यो भने चाहिँ मोस्टली अनस्याचुरेटेड फ्याट्सहरू, प्लान्ट बेस्ड फ्याट्समा चाहिँ नि बनाएको हुन्छ, which is not good for your health mostly. हाम्रो बडीमा चाहिँ नि दुईवटा टु टाइप्स अफ फ्याट हुन्छ, एउटा सबक्युटेनियस फ्याट हुन्छ, अर्को भिसरल फ्याट हुन्छ। भिसरल फ्याट भनेको अर्ग्यान्सहरूमा लाग्ने फ्याट हो। यदि तपाईँले अनस्याचुरेटेड अथवा प्रोसेस्ड फुडहरू खानुभयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको अर्ग्यान्सहरूमा फ्याट्स लेयर जम्मा भएर बस्छ क्या, त्यसमा त अनस्याचुरेटेड ओइलको क्वान्टिटी बढी हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको हार्टमा प्रब्लम आउने, लिभरमा, लङ्सहरूमा प्रब्लम आउने समस्या आउँछ।
पछि गएर समस्या आउँछ।
त्यसले गर्दा अब बाहिरको फुड भने चाहिँ त्यो चाहिँ नि सकेसम्म अभोइड गरेकै राम्रो।
सकेसम्म घटाउने।
अब कहिलेकाहीँ खाँदाखेरि त्यो केही फरक पर्दैन, तर सकेसम्म बाहिरको फुड अभोइड गरेको राम्रो। बट डाइटलाई चाहिँ एकदम कम्प्लेक्स वेमा नलिउँ, जस्ट आफ्नो घरमा खाने खानेकुरालाई चाहिँ प्रोटिन क्वान्टिटी, फ्याट, अब कार्ब्सलाई मिलाएर खाने। हामीले हाम्रो नेपालीहरूको खाने चलन कस्तो हुन्छ भन्दाखेरि लाइक एउटा सर्टेन पर्सनमा चाहिँ नि एक थाल छ भने एक थालमा वान थर्ड चाहिँ तरकारी हुन्छ, बाँकी रहेको टु थर्ड चाहिँ नि भात हुन्छ क्या। लाइक यति धेरै भात हुन्छ अनि तरकारी थोरै थोरै हुन्छ, so which is not good.
अनि त्यो पनि खान्छ भने अहिले त सबैले बाहिरै खान्छन्, त्यो पनि खायो भने त।
सो त्यसको ठाउँमा चाहिँ नि हामीले अझै मोर वेमा चाहिँ खानालाई ठिक्कको क्वान्टिटीमा त्यो अनुसारको प्रोटिन, अब एज अ प्रोटिन सोर्स के हुन्छ, दाल पनि त्यस्तो प्रोटिन सोर्स भन्दिनँ म त, होइन।
हजुर। ओके।
मस्यौरा हुन्छ which is good, lentils, राजमाको तरकारी हुनसक्छ, पनिर हुनसक्छ, टोफू हुनसक्छ।
हजुर।
अब यदि नन भेज हो भने चिकन, अन्डा, होइन, अब अरू मटनहरू, सो यिनीहरू हुनसक्छ प्रोटिन।
हजुर।
सो प्रोटिन क्वान्टिटी चाहिँ सकेसम्म एभ्री डे इन्क्लुड गरेको राम्रो, होइन। अनि त्यसपछि फाइबर, एज अ फाइबर सोर्सहरू छ अब गेडागुडीहरू, अनि त्यसपछि स्यालेड्सहरू।
हजुर। तपाईँ कहिलेदेखि हेल्थ कन्सियस हुनुभयो कि पहिल्यैदेखि हुनुहुन्थ्यो?
सो अब पहिल्यैदेखि अलिअलि अब कस्तो थियो भन्दाखेरि मेरो ब्याकग्राउन्ड अलि हामी अब के भन्छ मिडल क्लासमा बिलङ भयो होइन, त्यसले गर्दाखेरि अब बाहिरको फुड खान्छु भने पनि आफूसँग पैसा हुन्थेन क्या। सो त्यसले गर्दाखेरि पनि एउटा त्यो सिचुएसनले पनि एउटा त्यहीमा राम्रैतिर धकेलेको रहेछ भने होइन।
ओके, गुड। राम्रैतिर धकेल्यो। हजुर।
पछि त आफूले बुझ्दै गयो, बुझ्दै गएपछि त इभन मसँग if financially stable भए पनि मलाई खानु मन लाग्दैन नि त त्यो त।
हजुर।
सो एउटा सिचुएसन चाहिँ त्यो हो।
हजुर। अब तपाईँले युज गर्ने सप्लिमेन्ट्सहरू केही छन् कि?
सो रिगार्डिङ the supplements, सो सप्लिमेन्ट्सको केसमा यदि भन्ने हो भने म तपाईँ त सप्लिमेन्ट युज गर्दिनँ अहिले पनि।
हजुर। रिकमेन्डेडहरू पनि के गर्न सके? हजुर।
अब म एउटा गेमको लागि प्रिपेयर गर्दैछु, स्टिल मैले कुनै पनि सप्लिमेन्ट युज गरेको छैन एक्सेप्ट क्रिएटिन।
हजुर।
सो क्रिएटिन चाहिँ मैले last time world record attempt गर्नुभन्दा फ्यु मन्थ्स अगाडि, 1-2 महिना अगाडि चाहिँ कस्तो हुने रहेछ भनेर ट्राई गरेको थिएँ एउटा गेम खेल्न जानु अगाडि।
ओके।
अनि त्यो गेममा मेरो पर्फर्मेन्स एकदम राम्रो भएको थियो, त्यसले गुड रिकभरी पनि दिएको थियो। प्लस त्यो क्रिएटिन युज गर्नुभन्दा अगाडि म अब आफै पनि इन्जिनियरिङ स्टुडेन्ट भयो नि त, कुनै पनि कुरा त्यो आफूले त्यो नहेरिकन नहेरिकन चित्त नबुझ्ने होइन, सुन्न त सुनेको थिएँ।
हजुर। टेस्ट नगरिकन। हजुर।
सो मैले लगभग 6-7वटा रिसर्च पेपर पढेँ होला आफैले पनि क्रिएटिनको बारेमा।
हजुर।
त्यसपछि चाहिँ कसरी युज गर्ने रहेछ, के हुने रहेछ भनेर आफूले थाहा भएपछि चाहिँ अनि त्यसपछि क्रिएटिन लिएर खान थालेँ। अनि त्यो पछि चाहिँ अनि बिचमा ब्रेक भयो, खासै त्यस्तो पिक पर्फर्मेन्स नचाहेको बेलामा। अहिले फेरि अब मेरो गेम आउँदैछ, गेमको लागि एभ्री डे क्रिएटिन लिँदैछु।
हजुर।
सप्लिमेन्टको केसमा क्रिएटिन लिँदैछु। अनि अर्को प्रोटिनको केसमा वे प्रोटिन पनि लिएको छैन। पहिला चाहिँ लिन्थेँ फ्यु टाइम्स, तर अहिले फेरि नर्मल खानेकुराबाटै ब्यालेन्स गरिरहेको छु। सो सप्लिमेन्टको केसमा only creatine, nothing more than that.
हजुरको गेम लातभियामा हुने हो? ओके, म त्यसको बारेमा पछि कुरा गरौँ।
यस, मेरो चाहिँ अब वर्ल्ड च्याम्पियनसिप लातभियामा हुँदैछ।
ओके, अब हामीले त बजेट एन्ड इकोनोमिक डायट प्लानको धेरै कुरा गऱ्यौँ, केही छुट्यो भने चाहिँ बताइनु होला। Budget and economical diet plan without मान्छे त एकदम प्रोटिन पाउडर के के खाइरहन्छ नि त, एक्सपेन्सिभ पनि हुन्छ। तपाईँले त खासै नखानु जस्तो पनि रिकमेन्ड भन्नुभयो नि त होइन, ओन्ली क्रिएटिन जस्तो कुरा गर्नुभयो। सो
सो अब यसको केसमा यस्तो छ है, सो मैले खाँदै नखानु भनेको होइन, सबैको आफ्नो स्पोर्ट्स अनुसार फरक पर्छ होइन।
ओके। ओके।
कोहीको चाहिँ नि एकदम लो कार्ब्स खाने, जस्तै अब बडी बिल्डरहरूले त कार्ब्स एकदमै कट गरेर प्रोटिन खाइरहन्छन् बढी।
हजुर।
त्यस्तो केसमा चाहिँ नि अब नर्मल खानेकुराबाट जस्तै चिकनहरू, एग्सहरू खाँदाखेरि पनि त्यसबाट पनि कार्ब्स धेरै आउँछ, त्यसले गर्दा प्रोटिन मात्रै खान मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ आइसोलेटेड प्रोटिन मात्रै खानको लागि पनि एक्सटर्नल सप्लिमेन्ट्स वे प्रोटिनहरू लिनुपर्ने हुन्छ, कन्सन्ट्रेटेड होइन।
हजुर। हजुर।
सो त अब यदि तपाईँ नर्मल खानेकुराबाट आफ्नो डेली प्रोटिन इन्टेक पुऱ्याइरहनु भएको छ भने नलिँदा पनि केही फरक पर्दैन। तर यदि तपाईँको खानेकुराबाट प्रोटिन पुगिरहेको छैन भने चाहिँ लिनुहोस्, नराम्रो पनि होइन वे प्रोटिन, लिँदा पनि केही फरक पर्दैन।
ओके, हजुर।
अब अरू सप्लिमेन्ट्सको कुरा गर्दाखेरि यदि तपाईँलाई भाइटामिन डी, तपाईँ भित्रै इन्डोर वर्क गर्नुहुन्छ जहिले पनि भने तपाईँलाई घामको कमी हुनसक्छ, त्यसले गर्दाखेरि तपाईँ अब डिफ्रेन्ट कमजोरी आउनसक्छ, जस्तै अब हड्डी सम्बन्धी प्रब्लमहरू आउनसक्छ होइन, अब प्रपर रिकभरी हुँदैन, त्यसले गर्दाखेरि भिटामिन डी लिन सकियो होइन।
चाहिन सक्छ। हजुर।
अनि त्यसपछि अरू सप्लिमेन्ट्सहरू कसैको ब्याड स्लिप, स्लिप क्वान्टिटी के हुन्छ, स्लिप क्वालिटी राम्रो नै नहुनसक्छ, त्यसले गर्दा त्यसको लागि अब म्याग्नेसियमहरू लिन सकियो।
हजुर।
तर मैले चाहिँ अहिलेसम्म ल्याएको छैन। सो अब
बट सकेसम्म चाहिँ नेचुरल्ली सनलाइटहरू।
नेचुरल्ली मेन्टेन गऱ्यो भने सकिन्छ।
हजुर।
खासमा भन्ने हो भने मलाई त जहाँसम्म लाग्छ यो सप्लिमेन्ट्सले पनि अब केही हदसम्म चाहिँ काम गर्छ होइन।
हजुर।
अब आफ्नो स्टेज हेरेर लिने हो सप्लिमेन्ट पनि होइन।
हजुर।
तर नर्मली चाहिँ तपाईँको ट्रेनिङ हो, खाने नर्मल आफूले के खाइरहनु भएको छ खानेकुरा हो, अनि अर्को भनेको माइन्डसेट।
हजुर। माइन्डसेटको ठ्याक्कै पोइन्ट गर्नुभयो।
यस,
हाम्रो नेक्स्ट टपिक नै mindset, mentality and mindset for high achievement छ होइन।
ओके।
तपाईँको जेनरली माइन्डसेट इन लाइफ कस्तो होला? What do you think, how do you think and how do you move forward towards your goals?
मेरो एउटै मात्रै धारणा छ क्या, if you think yourself A great person, then you will be a great person.
हजुर।
And if you think yourself a failure like or like poor person, then you will always be a poor क्या। सो म त्यही एउटै सिद्धान्तमा मुभ गर्ने, अगाडि बढ्ने मान्छे हो।
सायद पहिल्यैदेखि?
यस, स्टार्टिङदेखि। पहिला मलाई थाहा थिएन होला, तर अहिले चाहिँ नि थाहा नहुँदा हुँदै पनि त्यही उसमा मुभ गरिरहेको, त्यही पाथमा मुभ गरिरहेको थिएँ, त्यही सिद्धान्तमा मुभ गरिरहेको थिएँ। तर अहिले त म झन् बेटर थाहा भयो, डिफ्रेन्ट बुक्सहरू पढेँ, डिफ्रेन्ट पर्सनालिटिजहरूको थ्रुबाट मोटिभेसन, उनीहरूको स्पिकहरू के भन्छ, स्पिचहरू सुनेँ होइन।
स्पिचहरू,
सो खासमा चाहिँ त्यही नै रहेछ क्या, हुने नै थियो। तपाईँले आफूले आफूलाई बिलियनर सोच्नु भने एक दिन तपाईँ बिलियनर हुनुहुन्छ, हुन्छ कि जसरी पनि। त्यो सोचेर अगाडि बढ्नु, त्यसमा काम गर्नु भने तपाईँ त्यही हुनुहुन्छ। होइन, म त गरिब छु, म खासै गर्न सक्दिनँ, म कमजोर छु भनेर सोच्नु भने you will always be weak and poor. So that's the thing. केही छैन कि, सिम्पल कुरा एउटा।
एउटा एम्बिसन, एउटा आफ्नो बिलिफ, सेल्फ बिलिफ भयो भने अरू कुरा मिल्दै जान्छ, अरू कुरा अट्र्याक्ट हुँदै जान्छ।
यस, त्यो युनिभर्सले नि तपाईँलाई त्यो वाला इनर्जी दिँदै जान्छ कि तपाईँले त्यो सोच्नुभयो भने।
नबनेको कुरा एकदम ठ्याक्कै।
सो यो कुरामा चाहिँ म एकदमै बिलिभ गर्छु।
मेरो पनि एकदमै यही फिलोसफी मन त पर्छ होइन। बट नर्मली मान्छेले टु मच, मलाई पनि too much think about himself जस्तो पनि भन्छ, मलाई त मतलब छैन होइन। बट यसलाई चाहिँ के भन्न सकिन्छ होला? किनकि अलिकति मान्छेले एकदमै आफूलाई धेरै खतरा सोच्यो भने रोनाल्डो जस्तो होइन, हुन त हुन्छ रोनाल्डो भइन्छ, बट मान्छेले अब स्टार्टिङ फेजमा चाहिँ किन यस्तो यसले सोच्यो होला भन्छ, त्यसलाई चाहिँ के भन्न सकिन्छ होला? कि अरूको ओपिनियनहरू खासै ध्यान नदिनु पर्ला?
यस्तो अब लाइक आफूले कतिको कुनै काममा कतिको इफोर्ट दिएको छ त्यसले म्याटर गर्छ। सोच्ने मात्रै तर इफोर्ट चाहिँ नदिने गरेर काम छैन।
हजुर। हो नि।
त्यो भने चाहिँ कस्तो भन्दाखेरि a dream without work is just a man के भन्छ, विस भन्छ नि त होइन।
हो नि।
सपना देख्ने तर लाइक त्यसमा काम नगऱ्यो भने त्यो त एउटा इच्छा मात्रै हो नि त होइन, त्यसमा काम पनि गर्नु पऱ्यो नि त। सो तपाईँले जे काम गरिरहनु भएको छ नि त्यो कामको लागि एउटा सर्टेन एउटा हायर आर्कीमा पुग्ने एउटा मेनिफेस्ट पनि गर्नुपर्छ क्या। त्यसले चाहिँ तपाईँलाई फर्दर बुस्ट गर्छ क्या त्यो कुरा एचिभ गर्नको लागि।
तपाईँको अब डिसिप्लिनमा स्टे हुन मोटिभेसनको, how do you stay discipline when motivation disappears?
So यसको कुरामा चाहिँ के छ भन्दाखेरि मोटिभेसनले पनि कहिलेकाहीँ काम गर्छ, चाहिने कुरा हो होइन, तर सधैँ मोटिभेसन त हुँदैन नि त।
हजुर। हजुर।
सो त्यो केसमा चाहिँ के छ भने मेरो एउटै मात्र कुरा, मसँग एउटा टार्गेट हुन्छ, एउटा गोल हुन्छ क्या चेज गर्नको लागि।
हजुर। हजुर।
तपाईँसँग लाइक एउटा सोलिड तपाईँ कहाँ पुग्ने भनेर गन्तव्य छैन भने तपाईँलाई त यतापट्टि कोही मान्छेले आएर ल म तँलाई यो आज यति पैसा दिन्छु त मेरो यता गरिदियो भनेर गयो भने त तपाईँ जान सक्नुहुन्छ नि त, डिस्ट्र्याक्टेड धेरै हुन्छ नि त।
डिस्ट्र्याक्सन त धेरै हुन्छ हो नि।
तर तपाईँको एउटा सर्टेन ठाउँमा पुग्नु छ, तपाईँलाई यो समयमा चाहिँ नि एउटा ठाउँमा पुगेर यो काम गर्नु छ भने तपाईँको एउटा गोल भयो नि त।
हजुर।
तपाईँलाई हरेक जेसुकै आओस् न बाटोमा, जस्तो सुकै होस् न बाटो, लाइक बिचमा बाटो बिग्रिएको होस् कि होइन, कोही मान्छेले आएर तपाईँलाई लोभ्या होस् कि, तपाईँसँग त एउटा गोल छ नि त। हो त्यो गोल बोकेर हिँड्छु कि म जहिले पनि, एभ्री टाइम।
ओके।
सो यस, कहिले मेरो कम्पिटिसन भइरहन्छ, सो कम्पिटिसनको लागि प्रिपेयर गरिरहन्छु।
ओके।
कहिले अब कम्पिटिसन छैन भने म आफै आफ्नै गोल क्रिएट गर्छु। जस्तै लास्ट टाइम मैले वर्ल्ड रेकर्ड त आफै क्रिएट गरेको होइन, वर्ल्ड रेकर्ड चेज गरेँ।
हजुर।
त्यसपछि फेरि कम्पिटिसन आयो, कम्पिटिसनलाई चेज गरेँ होइन।
हजुर।
सो त्यसरी तपाईँसँग एउटा सोलिड केही गर्ने, like if you know what to do then how भन्ने कुरा चाहिँ जसरी पनि आउँछ अरे क्या।
आफै आउँछ, आफै आउँछ। हो।
यस, सो सिम्पल त्यही नै हो। सो मोटिभेसन नभएको बेलामा गोल के को लागि चाहिँ अगाडि बढ्दैछु त्यो कुरा सम्झिनु पऱ्यो एउटा कुरा चाहिँ, that's the thing.
हजुर। अब नर्मली अब हाउ अब मान्छेले कुनै एक्सर्साइजहरू गर्दाखेरि म्याक्स एउटा लिमिटमा पुग्छ नि त, त्यहाँ पुगेर पनि how do you break the limits and go further, how do you move forward when the body kind of gives up in a way, त्यसको लागि चाहिँ के भन्न सकिन्छ?
सो त्यसको लागि चाहिँ के हुन्छ भने तपाईँ यदि
त्यसको लागि माइन्डसेट केही स्पेसल केही तपाईँको पर्सनल कुरा चाहिँ, पर्सनल एउटा वे चाहिँ यसको लागि।
सो एउटा हायर स्टेटमा पुगेर पनि फेरि फर्दर त्यसलाई ब्रेक गर्नुको लागि होइन।
हजुर। हजुर।
सो त्यसको लागि चाहिँ तपाईँ एउटा कुनै काम गरिरहनु भएको छ होइन, त्यो काम गरेर एउटा म्याक्स लेभलमा पुगिसक्नुभयो, अब अझै त्योभन्दा पनि माथि पुग्न चाहनुहुन्छ भने त्योभन्दा अल्टरनेटिभ कुरा नि गर्नुपर्छ अरे क्या।
हजुर। हजुर। अल्टरनेटिभ्स मतलब मलाई
यस, जस्तै यदि कसैलाई चाहिँ नि 50 पुलअप एचिभ गर्नु छ भने तपाईँ सपोज तपाईँ 50 पुलअप एचिभ गर्नु छ, तपाईँ अहिले 30को सबैको म्याक्सिमम् 30 अथवा 40 छ भने तपाईँ पुलअप गरेर मात्रै 50 पुलअप एचिभ गर्नुहुन्न क्या।
हजुर। हजुर।
पुलअपलाई एसिस्ट गर्ने अरू एक्सर्साइजहरू पनि हुन्छन् क्या।
हजुर।
तपाईँ पुलअप गर्दा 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 तपाईँको एउटा बडीको प्लेटो लाइन हुन्छ होइन, त्यो प्लेटो लाइन हिट भएपछि अब त्यहाँबाट फर्दर तपाईँ प्रोग्रेस गर्न गाह्रो हुन्छ।
हजुर।
सो अब त्यसपछि भनेको तपाईँको इनर्जी सिस्टमलाई बुस्ट गर्ने हो क्या। त्यो तपाईँको त्यो इनर्जी जस्तै पुलअप गर्दा र पुसअप गर्दा भनेको रेपिटेसन चाहिँ काम गर्ने हो नि त, इनर्जी सिस्टम एउटै युज हुन्छ भनेपछि तपाईँले अब सजिलो फर्म पुसअपमा बुस्ट गर्न सकेको, यताको एक्सर्साइजलाई बिल्ड गरेर तपाईँको इनर्जी सिस्टम अझै माथि पुर्याउने, त्यसले गर्दाखेरि तपाईँको पुलअप्समा बिल्ड हुन्छ।
हजुर। हजुर। हजुर।
सो एक्ज्याक्टली अरू कुरामा पनि त्यही नै प्रिन्सिपल एप्लाई हुन्छ।
सो एकदम युनिक कुरा सुन्यो।
एलाई टार्गेट गर्नु छ भने बिसीतिर पनि रिलेटेड कुराहरूमा पनि जानु पर्यो, अनि त्यसले एलाई पनि हेल्प गर्ने भयो।
यस, एक्ज्याक्टली, यस, हो, डिफ्रेन्ट कुरा। जस्तै हामीले सप्लिमेन्ट किन युज गर्छौँ होइन, जस्तै तपाईँको एउटा आफ्नो बडीले पुस गर्नुभयो, पुस गर्दा गर्दा एउटा प्लेटो लाइन हिट भयो, अब त्यहाँबाट फर्दर आफै पुस गर्न गाह्रो भयो भनेपछि तपाईँले सप्लिमेन्ट युज गर्नु as an creatine, लिएर सपोज क्रिएटिन युज गर्नुभयो होइन, भनेपछि के हुन्छ, तपाईँले आफ्नो एउटा सर्टेन बडीको लिमिट त हिट गरिसक्नुभयो, अब क्रिएटिनले के गरिदिन्छ, एक्स्ट्रा मोनोहाइड्रेट एड गरिदिन्छ, त्यसले गर्दाखेरि फर्दर इनर्जी मिल्छ तपाईँको सेल्सलाई होइन, त्यसले गर्दाखेरि फर्दर पुस गर्न सजिलो हुने भयो नि त।
ओके, हजुर। ओके। हजुर। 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 हजुर।
अर्को भनेको रिकभरी, जस्तै एक्सर्साइज गरेर मात्रै हुँदैन नि, तपाईँले खाइरहेको खानेकुरा पुगेको छैन भने त्यसले पनि पर्फर्मेन्स ह्याम्पर गर्ने हो।
हो नि, हो नि।
अहिलेदेखि प्रपर न्युट्रिसन पुऱ्याउनु पऱ्यो। अर्को केस भनेको रिकभरी, रिकभरी केस भनेको sleep, the best natural recovery, like संसारमा केही एउटा best way to recover your body छ भने त्यो भनेको स्लिप हो, प्रपर स्लिप पुऱ्याउनु पऱ्यो।
yeah. तपाईँको कस्तो छ होला स्लिप स्केड्युल?
स्लिप स्केड्युलको कुरा गर्दाखेरि अब 7 घन्टा जस्तो चाहिँ पुऱ्याउन कोसिस गरिरहेको हुन्छ, तर अब कहिलेकाहीँ चाहिँ अब
घटाउन चाहनुहुन्छ कि म 5 घन्टा सुतेर कस्तो रिचार्ज हुने भयो, कति रमाइलो हुन्थ्यो जस्तो हुन्छ कि साथै
त्यस्तो चाहिँ फिल हुन्छ, किनभने अब कामहरू टन्नै हुन्छ नि त, अब त्यसले गर्दा नि हुन्छ।
कामहरू हुन्छ? हजुर।
तर मेरो अब ब्याक इन अब त्यो मैले के रियलाइज गरिरहेको छु भने म चाहिँ अहिले 5 घन्टा 6 घन्टा सुतेर ट्रेनिङ गरिरहेको छु, अनि एकदमै ट्रेनिङ ह्याम्पर भइरहेको क्या मेरो चाहिँ।
ओके।
पहिला जुन ट्रेनिङ जुन लेभलको पर्फर्मेन्स थियो त्यो लेभल पर्फर्मेन्स अलिक घटेछ। सो अब यसलाई चाहिँ फेरि पहिलाकै उसमा टर्ममा त्यसलाई क्याच गर्न ट्राई गर्दैछु फेरि।
हजुर। हजुर।
7 घन्टा चाहिँ मिनिमम, किनभने तपाईँ रेगुलर ट्रेनिङ गर्नुहुन्छ भने चाहिँ 7 घन्टा चाहिँ स्लिप चाहिँ चाहिन्छ, 7 देखि 8 घन्टा चाहिँ।
हजुर। नर्मल तपाईँ कति बजीदेखि सुत्नु उठ्नुहुन्छ कि त डिपेन्ड्स?
नर्मल भनेको मेरो त्यही 10 बजे, 10देखि 11 बजीसम्म बेडमा गइसकेको हुन्छु।
हजुर।
अनि अहिले चाहिँ अहिलेको रिसेन्टको केसमा गर्दाखेरि चाहिँ 4:30 5सम्म उठिसक्छु।
ओके, हिजो त वर्ल्ड कपै थियो, आज रोनाल्डो क्रोएसिया भर्सेस पोर्चुगलको, तपाईँ रोनाल्डो फ्यान जस्तो देखियो है, हेऱ्यो कि?
यस, सो यस्तो छ है।
ओके।
सो म कसैलाई सपोर्ट चाहिँ गर्छु, तर कस्तो भन्दाखेरि मेरो मेन्टालिटी चाहिँ कस्तो छ भन्दाखेरि म कसैलाई सपोर्ट गर्छु, तर सपोर्ट सँगसँगै म आफूमा पनि इम्प्लिमेन्ट गरिरहेको हुन्छु नि त।
ओके।
म एउटा एज एन म पनि एउटा एथलेट छु नि त।
हजुर।
सो मेरो आज ट्रेनिङ छ भने म आजको ट्रेनिङ बिगार्न चाहन्न क्या। सो यदि त्यो कुराले मलाई ह्याम्पर गर्छ भने सो म हिजोको गेम हेर्न भ्याइनँ भनौँ न, त्यो गेम हेर्न भ्याइनँ, किनभने मेरो आजको ट्रेनिङ छुट्टै छ नि त।
नाइस नाइस।
ठिक छ, म हेरौँ न, त्यो सपोर्ट साइडबाट हेरौँला अथवा हाइलाइट्स हेरेर उ गरौँला, तर मेरो पनि त काम छ नि त।
हजुर। आफ्नै काम इम्पोर्टेन्ट हो नि।
यस हो, अहिलेको लागि चाहिँ होला।
हजुर।
अब कुनै अब उसको पनि करियरको इन्डिङ गेममा छ, त्यो मैले त्यो हेर्न पनि पर्छ हेर्न चाहिँ। सो मेबी नेक्स्ट गेम चाहिँ हेर्छु होला अब, तर पनि स्टिल म पनि
बट तपाईँको डेडिकेसन एकदम नेक्स्ट लेभल है। ओके। तपाईँ how do you push forward normally भन्दाखेरि कुनै एउटा लिमिट आयो भने त्यही कुरा भन्नु भएन, डिफ्रेन्ट कुरा, डिफ्रेन्ट रिलेटेड कुराहरूलाई तपाईँले त्यो अरूमा ग्रो गर्नुहुन्छ नि, त्यो लिमिट पनि आफै जस्तो ब्रेक हुन्छ कि नभए?
त्यही नै हो क्या, तपाईँको बडीले सधैँ एउटा कुरा पुस गरिरहेको थियो, एउटा प्लेटो लाइन भनिन्छ क्या एउटा बडीको।
हजुर। हजुर।
त्यो प्लेटो लाइन चाहिँ हिट गरिसकेपछि अब फर्दर पुस गर्न गाह्रो हुन्छ क्या।
हजुर।
त्यो भएपछि सधैँ त्यही कुरा गर्ने होइन क्या, त्यसलाई चेन्ज गर्ने डिफ्रेन्ट वेमा। जस्तै तपाईँ सधैँ वेट लिफ्टिङ गरिरहनु भएको छ भने अब त्यसबाट ग्रो भइरहेको छ, त्यसबाट फर्दर इम्प्रुभ भइरहेको छैन भने मेबी तपाईँको पोस्चरमा लाइक पोस्चरले गरेर फर्दर इम्प्रुभमेन्ट नभएको नि हुनसक्छ, बडीको फ्लेक्सिबिलिटी नपुगेर इम्प्रुभमेन्ट नभएको नि हुनसक्छ, अथवा तपाईँको न्युट्रिसनमा कमी भइरहेछ कि रिकभरी स्लिप प्याटर्नमा कम भइरहेछ कि, डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टमा हेर्न सकिन्छ।
हजुर।
जस्तै अब सधैँ प्रोग्रेसिभ वेमा गरेर नै हुँदैन। जस्तै तपाईँको 1-2 महिना प्रोग्रेस गर्नुभयो, फुल प्रोग्रेस गर्दै गर्दै प्रोग्रेसिभ ओभरलोडमा गर्नुभयो, त्यो भएपछि तपाईँको एउटा बडीले पनि फर्दर मुभ गर्न सक्दैन क्या। त्यसपछि चाहिँ डिलोडिङ गर्नुपर्ने हुन्छ कि बडीलाई रिकभरी दिनुपर्ने हुन्छ।
हजुर।
सो त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वेमा गर्न सकिन्छ।
तपाईँको जिन्दगीको केही failures, big or small, and how do you move forward, त्यस्तो केही छ कि?
फेलियर्स त कति हुन्छ कति छ नि, अब मोस्टली चाहिँ मेरो फेलियर्स भनेको चाहिँ ट्रेनिङ टाइममा हुन्छ क्या, A lot of times सायद म लाइक एकदमै एकदमै लाइक यस्तो हो कि खासमा एक्ज्याक्टली भन्नुपर्दाखेरि मेरो रियल कम्पिटिसन भने ट्रेनिङ हो क्या।
okay. तपाईँ सिरियसली लिनुहुन्छ ट्रेनिङको फेलियर्सलाई पनि? ओके। ओके।
त्यहाँनिर त गएर देखाउने मात्रै हो क्या।
या, कति कुरा।
सो ट्रेनिङमै हुन्छ, लाइक ब्लड स्वेट टियर्स भन्ने कुरा सबै ट्रेनिङमा हुन्छ क्या।
लास्टमा त पर्फर्म मात्रै हो।
लिटरली म 2024को फेब्रुअरी मन्थमा होला, म इन्डियाको गुवाहाटीमा चाहिँ नि एउटा इन्टरनेसनल क्यालिस्थेनिक्स कम्पिटिसन खेल्न गएको थिएँ आफै होइन, सोलो गएको थिएँ।
हजुर। या।
मलाई चाहिँ म चाहिँ डिफ्रेन्ट एक्सप्लोर गरिरहेको हुन्छु। सो त्यो कम्पिटिसनमा खेल्न जानुभन्दा अगाडि सायद मेरो पर्फर्मेन्स राम्रो थिएन कि, अनि ब्याक एक महिना जस्तो प्रिपरेसन टाइममा मैले आफूलाई यति धेरै पुस गरेँ कि, अनि पुस गर्दा गर्दै मेरो पर्फर्मेन्स राम्रो थिएन क्या। म पार्कमा गएर अर्ली मर्निङ 10 बजीतिर, मलाई याद छ कि एउटा मोमेन्ट चाहिँ म 10 बजीतिर गएर गएको थिएँ, गएर गर्दै थिएँ, घाम टन्टला पुर्थ्यो, पसिना आइरहेको थियो।
या।
लिटरली त्यो लगभग 20 दिन जति बाँकी थियो होला होइन, कम्पिटिसन सेट हान्दै थिएँ, हान्दाखेरि मेरो कम्पिटिसन सेट राम्रोसँग गएको थिएन क्या। सो लिटरली भन्नुपर्दा मेरो आँखाबाट आँसु आएको थियो क्या म ट्रेनिङ गर्दा गर्दै। त्यसपछिको भोलिपल्टबाट त्यो ट्रेनिङ मेरो यस्तो खतरासँग बुस्ट भयो कि खोइ थाहा छैन के भयो त्यो, मैले एकदम डिपली लिएँ कि त्यसपछि जे धेरै राम्रो भयो भनौँ न। त्यो कम्पिटिसन पनि राम्रो भएको थियो, मेरो सेकेन्ड पोजिसन आएको थियो, मेरो सेकेन्ड मेडल आएको थियो।
त्यो इभेन्ट। त्यताखेरि पनि सबैजना टफ टफ कम्पिटिसन हुन्छ होला होइन?
अँ, टफ कम्पिटिसन, किनभने मेरो कम्पिटिटर चाहिँ त्यहाँनिर वर्ल्ड च्याम्पियनसिप खेलेर आउने एथलेट्सहरू थिए।
अनि सबैको माइन्डसेट मोरलेस सेम, त्यही high achieving, high performing, discipline हुन्छ।
Yes.
मान्छे, do visualize success?
Of course, why not? त्यो भिजुअलाइजेसन बिना त मान्छेले कसरी एचिभ गर्छ जस्तो लाग्छ मलाई त।
त्यो त भयो, बट मान्छेहरूले मैले भनेको कसरी भन्न खोज्दाखेरि मान्छे ल अफ अट्र्याक्सन युज गरेर दिनभरि भिजुअलाइज गरेर बस्छ, बट त्यो त कति गर्नुहुन्छ तपाईँ ल अफ अट्र्याक्सन टाइपको?
त्यस्तो हुँदैन। त्यस्तो त कहाँ।
ओके, तपाईँ बिलिफ त सोच्नुहुन्छ होइन, लाइक होइन, त्यो त भइहाल्यो होइन, तर कति चाहिँ भिजुअलाइज गर्नुहुन्छ?
अफकोर्स, अफकोर्स। सो भिजुअलाइजेसन के छ, म जे कुरा आवश्यकता छ नि त्यो कुराको चाहिँ भिजुअलाइज गर्छु क्या।
हजुर, कसरी?
यदि मेरो कम्पिटिसन आउँदैछ भने मेरो कम्पिटिसनलाई चाहिँ कसरी राम्रो गराउन सकिन्छ, म मेरो आफ्नो बेडभन्दा अगाडि Yes, every day, yes.
सुत्नुभन्दा अगाडि? okay, बेडमा। okay, कति समय जस्तो?
5 to 10 minutes before the bed त्यो कुरा भिजुअलाइज गरेर हुन्छ। भिजुअलाइजेसनले एकदमै धेरै हेल्प गर्छ क्या। अर्को कुरा भनेको जस्तै मेरो कुनै कुरो, कुनै पर्फर्मेन्स राम्रो भइरहेको छैन भने म पहिला सुरुमा चाहिँ त्यो पर्फर्मेन्स कसले राम्रो गरिरहेको छ हेर्छु। वर्ल्ड क्लास लेभलको एथलेट्सहरू त हुन्छ नि, सो उनीहरूले कसरी गरिरहेको छ हेर्छु।
हजुर, हुन्छ।
सो त्यही वेमा मैले पनि आफूले त्यही वेमा गरिरहेको भिजुअलाइज गर्छु क्या। त्यसले पनि सर्टेन पर्सेन्टेजसम्म चाहिँ इम्प्रुभ गर्छ।
नर्मल तपाईँको 5 to 10 minutes जस्तो एभ्री डे during bed
गरिरहेको हुन्छ। Yes, I pray, I visualize every day.
Pray पनि गर्नुहुन्छ?
Yes, of course, I believe in God.
हजुर, कुनै स्पेसल गडलाई प्रे गर्नुहुन्छ?
And then अब त्यो हिन्दू गड, म चाहिँ शिव
हजुर,
एकदम धेरै मान्छु।
खतरा व्यक्ति।
सो अनि त्यही अनुसार एभ्री डे लाइक प्रे पनि गर्छु, भिजुअलाइज पनि गर्छु।
भिजुअलाइज, जितेकै भिजुअलाइज गर्नुहुन्छ?
अफकोर्स, त्यो त यस। भिजुअलाइजेसनमा कसले आफूलाई हारेको भिजुअलाइजेसन गर्छ?
ओके,
सकेसम्म जसले पनि आफूलाई टपमै पुगौँ भन्ने त सोच्छ नि होइन।
होइन, हजुर,
कसैले भिजुअलाइजेसनमा पनि आफूलाई लोवर लेभलमा भिजुअलाइज गर्छ भने चाहिँ
एकदम नराम्रो, कमजोर देखि।
त्यो चाहिँ एकदमै उनी हो, अलिकति त्यो लोवर लेभल केही सोच भएको मान्छे हो भनेर भन्छु म चाहिँ।
हजुर,
पाइयो पाउन चाहिँ, तर पनि अब मेरो मेरो पर्सपेक्टिभमा चाहिँ यस।
चेन्ज गर्नु पऱ्यो, ग्रो गर्नु पऱ्यो। हजुर, तपाईँ अब त्यही कुरा मिल्दै जाँदाखेरि तपाईँ एउटा आफूलाई कोही स्टुडेन्ट, बच्चा, युथ कमजोर ठान्छ भने केही के चाहिँ माइन्डसेट सिफ्टले गर्दा उसलाई स्ट्रङ स्ट्रेन्थ आउँछ तपाईँको व्यक्तिगत तरिकाबाट भन्दाखेरि?
एउटा कुरा भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिपय केसमा चाहिँ हो, त्यस्तो केसमा कोही कोही मान्छेहरूले चाहिँ आफूलाई एकदम विक वेमा सोचिरहेको हुन्छ, म सक्दिनँ होला भन्ने खालको सोचिरहेको हुन्छ होइन, सेल्फ डाउटिङ हुन्छन्, धेरैमा हुन्छ होइन।
हजुर, त्यो धेरैमा हुन्छ होला। हजुर, हजुर,
सो त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि उनीहरूको सानैदेखि नै त्यो एउटा इन्भाइरोमेन्टै त्यस्तो भएको नि हुनसक्छ होइन। अर्को
मतलब त गर्न सक्दैनस्, यो गर्न सक्दैनस्, त्यो गर्न सक्दैनस् भने प्यारेन्ट्स, सोसाइटीहरूले।
हो हो, त्यसले गर्दाखेरि पनि सहिले डाउन भइरहेको हुन्छ अनि आफूले आफूलाई चाहिँ ए म त जहाँ गए पनि यस्तै हुने रहेछ अथवा म मेरो एपियरेन्स चाहिँ राम्रो रहन्छ भन्ने खालको सोच हुन्छ। सो त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ
तपाईँकोमा त्यस्तो त्यस्तो नेगेटिभ कन्डिसनिङ थिएन, सक्सेस सक्सेस मात्रै, you can do it मात्रै थियो।
मेरोमा चाहिँ त्यस्तोमा चाहिँ त्यस्तो चाहिँ कहिले पनि आएन। yes, म लाइक जुनसुकै कुरामा क्या, म लाइक एउटा कुनै कम्पिटिसनमा गएँ भने म आफूले आफूलाई कहिले पनि त्यो जस्ट पार्टिसिपेटको लागि हतपत जान्न क्या।
जित्ने।
म always go for the podium. So कस्तो भन्दाखेरि अब जस्तै अघि
तपाईँको प्यारेन्ट्सहरू चाहिँ कस्तो थियो तपाईँको चाइल्डहुडमा, अपब्रिङ्गिङमा? पोजिटिभ कन्फिडेन्स बिल्डअप गराउनु भयो, धेरै हेल्प गर्नुभयो?
गर्नुभयो भनौँ धेरै नै एउटा वेमा।
ओके,
अब अर्को वेमा चाहिँ अब जस्तै अब सानैदेखि म धेरै कुरामा अलिक फास्ट एन्ड फरवर्डै थिएँ कि, त्यसले गर्दाखेरि पनि अहिलेसम्म गाइड गरिरहेछ भनौँ न हरेक कुरामा।
हजुर,
सो अहिलेको केसमा चाहिँ जस्तै त्यो धेरैजनालाई चाहिँ डिमोटिभ फिल हुने यो हुन्छ नि, यो चाहिँ कसरी छ नि, एउटा मैले कतै पढेको थिएँ कि, एउटा पढेँ भन्दा पनि एउटा पडकास्ट सुनेको थिएँ होइन। सो के रहेछ भन्दाखेरि तपाईँ चाहिँ लाइफमा नि यदि आफ्नो सेल्फ डाउट रिमुभ गर्नको लागि, आफूले आफूलाई विक सोच्नबाट कम गर्नको लागि चाहिँ सानो सानो कुराहरू एचिभ गर्दै जानुपर्ने रहेछ क्या।
हजुर,
सानो सानो गोल्सहरू क्या, धेरै ठुलो गोल्स टार्गेट राख्नु हुँदैन, सानो सानो गोल, सानो सानो गोल्सहरू।
हजुर,
जस्तै तपाईँ आजलाई एक्जाम्पलको लागि तपाईँ रनिङ गर्नु छ होइन, म 1 किलोमिटर रनिङ गर्छु भनेर सोचेर काम गर्नुभयो भने तपाईँले 1 किलोमिटर टास्क कम्प्लिट गर्नुभयो नि, त्यसले तपाईँले एउटा छुट्टै इन्डोर्फिन हर्मोन दिन्छ क्या। त्यसले तपाईँको माइन्ड सेट नै अलिकति डिफ्रेन्ट अपलिफ्ट गरिदिन्छ क्या।
ग्रो गराइन्छ।
यस, त्यो सानो सानोबाट ए मैले त सक्ने रहेछु है भनेर।
आज 10 पुसअप ट्राई गर्नुभयो, म 10 पुसअप सक्छु होला भने ट्राई गर्नुहोस्, सक्यो भने त्यसपछि तपाईँलाई एउटा छुट्टै एउटा खुसी मिल्छ नि होइन। हो, त्यस्तै त्यस्तै सानो सानो गोल्सहरूबाट चाहिँ तपाईँलाई चाहिँ फर्दर इम्प्रुभ गर्दै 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 लाने हो क्या। त्यही भएर सकेसम्म लाइफमा एचिभमेन्ट्सको लागि चाहिँ अगाडि बढ्नु भन्छु म चाहिँ। त्यसले धेरै नै मोटिभ गर्छ, बुस्ट गर्छ, कन्फिडेन्स होस्, तपाईँको माइन्डसेट होस्।
अब हामी तपाईँको गिनेस वर्ल्ड रेकर्डको जर्नीकोमा कुरा गर्दैछौँ। माइन्डसेट सिक्यो तपाईँको धेरै एकदम खतरा छ। तपाईँले गिनेस वर्ल्ड रेकर्ड एटेम्प्ट गर्ने कहिले सोच भएको थियो, के के प्लानिङ भएको थियो? तयारी त पहिलेदेखि गरिराख्नु भएको थियो, बट कुनै पोइन्टमा गएर प्लानिङ कस्तो रह्यो, कहाँ कहाँ पुगेर चाहिँ म decide I want to win this भन्ने कुरा आएको थियो?
सो वर्ल्ड रेकर्ड भन्ने पहिलेदेखि सुनिरह होइन, खत्रै ठुलो काम हो जस्तो लाग्थ्यो आफूलाई नि होइन। इभन त्यो वर्ल्ड रेकर्ड ब्रेक गर्नुभन्दा एक वर्ष अगाडिसम्म त्यस्तै लाग्थ्यो क्या मलाई चाहिँ। त्यसपछि चाहिँ अब लाइक डिफ्रेन्ट कुराहरूमा चाहिँ मैले सक्छु होला भनेर एटेम्प चाहिँ लाइक प्रिपेयर चाहिँ गर्दै थिएँ क्या डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू। इभन पुसअपको केसमा होस् होइन, अरू अरू केसमा होस्, एटेम्प चाहिँ गरिरहेको हुन्थेँ।
आफूलाई च्यालेन्ज ग्रो गर्दै हो नि त।
च्यालेन्ज चाहिँ गरिरहेको हुन्थेँ पहिल्यैदेखि होइन। अनि त्यसपछि अब गर्छु नै भनेर त्यो फिक्स एन्ड कन्फिडेन्स स्योर चाहिँ फिक्स एन्ड फाइनल चाहिँ थिएन क्या। त्यहाँदेखि एउटा यस्तो एउटा मोमेन्ट आयो कि जहाँ चाहिँ म अब मेरो चाहिँ एउटा पुलअप्सको क्याटेगोरी भनौँ न, पुलअप्स चाहिँ मेरो एकदम स्ट्रङ थियो कि, सो राम्रो थियो। सो गर्दै गर्दाखेरि चाहिँ I came to know, मलाई चाहिँ थाहा भयो कि क्ल्याप पुलअप रहेछ, 32 मात्रै रहेछ, 30 रेप्स मात्रै रहेछ।
कस्तो रेकर्ड थियो त्यतिखेर?
मेरो त पुलअप्स मैले एकैचोटिमा 50सम्म हान्छु ननस्टप होइन, त्यो बेलामा हान्थेँ। अनि त्यसपछि त्यति पुलअप हानिसकेपछि मैले यति त हान्न सक्छु, इजिली हान्न सक्छु जस्तो लाग्यो क्या। Then मैले फर्स्ट ट्राई गरेँ होइन, ट्राई गरेँ मैले फर्स्ट एटेम्पमा 24 हानेँ कि clap pullups.
Clap pullups.
Yes, first एटेम्पमा 24 हानेँ, बार समातेर नझुन्डिकन एक मिनटमा। भनेपछि त ओहो, मेरो त कन्फिडेन्स बिल्ड भयो क्या। लाइक मैले एक्सपेक्ट गरेको थिइनँ नि त 24 हान्छु भनेर त। फर्म कस्तो थियो मलाई मतलब थिएन क्या, मैले त्यो आफ्नो पर्फेक्टसँगसँग कहिले पनि गइनँ होइन। Just I chase the repetitions, त्यसले मलाई एउटा सर्टेन मोटिभेसन दियो क्या। सो त्यसबाट चाहिँ इन्सपायर भयो, ल ठिक छ मैले सक्छु जस्तो लाग्यो। त्यहाँदेखि त्यसपछि चाहिँ मैले अब कसरी एप्लाई गर्ने चाहिँ भनेर रिसर्च गरेर हेरेँ, युट्युबतिर हेरेँ, वेबसाइटतिर हेरेँ। सो त्यसपछि चाहिँ रिसर्च गरेर हेरेँ, अनि त्यसपछि अप्लाई गरेँ, त्यसपछि त्यसमै फोकस भएर ट्रेनिङ गर्न थालेँ। Then I achieve it. मैले कति एक मिनटमा 36 रेपिटेसनसम्म एचिभ गरेको थिएँ। सो मेरो फाइनल एटेम्पमा पनि 36 रेपिटेसन्स एचिभ गरेँ, attempt like 36 repetitions clap pullup गरेको थिएँ। Then after अब उनीहरूले भ्यालिड काउन्ट चाहिँ नि 32 गरेको थियो।
36बाट 32 गऱ्यो।
4 रेप्स चाहिँ नि मेरो इन्भ्यालिड भएको थियो।
त्यो एकदम स्ट्रिक्ट हुन्छ होला, के के कुराले
स्ट्रिक्ट नै थियो। अब सायद मेबी क्ल्यापको आवाज राम्रोसँग सुनिएन होला, अब अरू पनि हुनसक्छ उनीहरूको रुल्स अनुसार।
तपाईँको लाइक फर्स्ट प्रोपर एटेम्प्टमा गिनेज वर्ल्ड रेकर्डमा एउटा वर्ल्ड रेकर्ड बनाउन हासिल गर्नुभयो 32।
यस।
32 to 32 नै लाइक 36बाट झरे पनि 32मा चाहिँ इनफ पुगेछ, इनफ भएछ।
यस, सो मैले चाहिँ कसरी ट्रेनिङ गरेको थिएँ भन्दाखेरि एटलिस्ट अलिकति राम्रै मार्जिन राख्छु भनेर ट्रेनिङ गरिरहेको थिएँ। 30बाट 30 थियो नि त मैले ब्रेक गर्नुपर्ने रेकर्ड। सो 36 37 बनाउँछु भनेर ट्रेनिङ गरिरहेको थिएँ। सो मेरो नर्मल ट्रेनिङ टाइममा नै मैले 36 37 चाहिँ एचिभ गरिसकेको थिएँ। अनि मैले चाहिँ के टेस्ट गरेको थिएँ भने आफूले आफूलाई एकदम वर्स्ट कन्डिसनमा एकचोटि टेस्ट गरेको थिएँ क्या। मेरो स्लिप कन्डिसन एकदम ब्याड भएको बेलामा, रिकभरी राम्रोसँग नपुगेको बेलामा मैले एकचोटि ट्राई गरेको थिएँ कि। त्यो बेलामा पनि मैले 32 रेप्स हानेको थिएँ कि। त्यो पछि चाहिँ मलाई एउटा नेक्स्ट लेभलको कन्फिडेन्स मिल्यो कि। 36 हानिरहेको थिएँ नर्मल फ्रेस कन्डिसनमा, तर मेरो एकदम ब्याड पोर कन्डिसन हुन्छ नि, राम्रोसँग रिकभर नभएको कन्डिसनमा पनि मैले ट्राई गरेँ क्या, ठिक छ हान्छु भनेर।
लो एनर्जी भएको बेला
त्यो बेलामा पनि मैले 32 रेप्स एचिभ गरेँ भने चाहिँ ओ ठिक छ, त्यसो भए त म अहिले प्रिपेयर छु भनेर then I decided. त्यसपछि एटेम्प गरेँ, फर्स्ट एटेम्पमै मैले गरेँ सक्सेस।
अडियन्स पनि 10-15 चाहिँ हुनुहुन्थ्यो होला होइन त्यो ट्राईमा?
लगभग 20-25 जना हुनुहुन्थ्यो क्या। म यतिसम्म कन्फिडेन्स थिएँ कि मेरो भोलिपल्ट एटेम्प छ, म आज मैले पोस्ट हाल्दै थिएँ कि सोसियल मिडियामा, म भोलि यति एटेम्प गर्दैछु भनेर क्या।
अडियन्समा तपाईँको फ्यामिलीजहरू को हुनुहुन्थ्यो होला?
अडियन्समा मेरो फ्यामिली मेम्बर त कोही पनि हुन्थेन, सबै मेरो फ्यामिली भन्नाले मेरो साथीभाइहरू हुनुहुन्थ्यो,
फ्रेन्ड्सहरू। अनि वर्ल्ड रेकर्डको अफिसियल मान्छेहरू कोही कतिजना हुनुहुन्थ्यो?
वर्ल्ड रेकर्डको यस्तो हो, तपाईँसँग वर्ल्ड रेकर्डको पनि दुईवटा अप्सन हुन्छ कि। एउटा भने चाहिँ तपाईँले अनलाइन रेकर्ड गरेर उनीहरूले सर्टेन रुल्स एन्ड रेगुलेसन दिन्छन्, त्यही क्राइटेरियाभित्र बसेर हामीले रेकर्ड गरेर भिडियो सबमिट गरिदिने। अर्को भनेको उनीहरूकै जज प्यानल बोलाएर एटेम्प गर्ने। सो जज प्यानल बोलाएर एटेम्प गर्ने is which is impossible for me. लगभग एकचोटि जज बोलायो भने मैले कम्तीमा पनि 10,000देखि $14,000 तिर्नुपर्छ, which is huge amount होइन त्यो भनेको। सो उनीहरूले अर्को फेसिलिटी के दिएछन् भन्दाखेरि अनलाइनै रेकर्ड गरेर उनीहरूको रुल्स एन्ड रेगुलेसनमा बसेर अनलाइनै रेकर्ड गरेर सबमिट नै गर्न मिल्छ कि। सो मैले चाहिँ त्यही नै गरेको।
अफिसियल चाहिँ आएको थिएन होला?
नो, थिएन।
बट तपाईँले अनलाइन रेकर्ड गरेर पोस्ट गर्नुभयो उनीहरूले?
उनीहरूको वेबसाइटमा भिडियो हालिदिने, त्यसपछि उनीहरूले भेरिफाई गर्छन्, अनि उनीहरूले डिसिजन दिन्छन् whether it's accepted or not भनेर।
तपाईँको त भनेपछि धेरैजना फ्रेन्ड्सहरू थिए सब मोर?
जो मेरो एकदम मलाई पहिल्यैदेखि ट्रेनिङ टाइममा सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, सो उहाँहरू हुनुहुन्थ्यो।
भनेपछि त त्यस्तो जजमेन्टहरूको, अब्जर्भेसनहरूको प्रेसर भएन होला, साथीभाइ चिनेको भएपछि त?
त्यो चाहिँ खासै त्यो चाहिँ थिएन।
तपाईँ आफू आफ्नो पुलअप गर्दाखेरि आफूलाई मात्रै फोकस?
मलाई मात्रै एकदम।
दुनियाँ भुल्नुहुन्छ?
यस, एक्ज्याक्टली। त्यो मलाई चाहिँ त्यो एकचोटि म पोडियममा पुगेपछि, लाइक एउटा एरेनाभित्र छिरेपछि चाहिँ म चाहिँ त्यो मैले गर्नुपर्ने टास्क के हो, त्यही मात्रै याद हुन्छ क्या मलाई चाहिँ।
त्यतिखेर अलिकति अलर्टनेस हुन्छ कि वरिपरि के भइरहेछ त्यो खासै पनि?
त्यो पनि हुन्छ, तर त्यो चाहिँ कस्तो मोमेन्टमा हुन्छ भन्दा नि, मैले गरिरहेको काम फेलियर भयो भने चाहिँ अलर्टनेस हुन्छ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ मैले फिल गरेको छु, तर युजली त्यो चाहिँ हुँदैन। धेरै जस्तो केसमा चाहिँ, अलमोस्ट अल अफ the केसमा चाहिँ म जे काम गर्न लागेको त्यस काममा मात्रै फोकस हुन्छु कि।
अनि इमिडिएट आफ्टर थट्स, पुलअप पछिको, पुलअपभन्दा अगाडिको र पुलअप पछिको कस्तो सोच थियो कि कस्तो तपाईँको स्टेट कस्तो थियो भनौँ, एउटा बडी माइन्ड स्टेट कस्तो थियो? एङ्जाइटीमा हुन्थ्यो कि चिलमा भएर एउटा फोकस गर्दै हुन्थ्यो कि याद गर्दाखेरि के छ भने? किनकि चाहिँ इन्ट्रेस्टिङ कुरा भयो क्या, तपाईँको एउटा स्टेट देखिन्छ।
सो यो केसमा चाहिँ म थाहा नभएर थाहा भएर मैले एउटा कुरा गरिरहेको रहेछु। के थियो भन्दाखेरि म पुलअप, म कुनै कम्पिटिसन गर्नुभन्दा अगाडि फ्यु मिनट्स, लाइक जस्तै 15-20 मिनट अगाडिसम्म चाहिँ त्यो कुराबाट अलिकति टेन्सन भन्नाले प्रेसर लिने आउँछु, ठिक छ, मैले यसरी गर्नुपर्छ, यसरी यसरी गर्नुपर्छ, लाइक गेम प्लानिङ चाहिँ गरिरहेको हुन्छु। तर ठ्याक्कै गेम हुनुभन्दा अगाडि अथवा कुनै टास्क एटेम्प गर्नुभन्दा अगाडिको लाइक फ्यु मिनट्स, 3-4 मिनट्स अगाडि चाहिँ म एभ्रिथिङ बिर्सिदिन्छु, जेसुकै होस् भनेर क्या। चिलमा म अरू नै कुरा गर्छु क्या, कि त म गीत सुन्छु युजली, जुन गीतले चाहिँ मलाई मोटिभेट गर्छ, अथवा कि त अरू नै कुनै केही काम गर्छु, अथवा कोहीसँग लाइक चिलमा बसिदिन्छु क्या। त्यसले गर्दाखेरि चाहिँ के हेल्प गर्ने रहेछ भन्दाखेरि जुन पर्फर्मेन्स गर्न लाग्यो त्यसलाई चाहिँ इजी वेमा कम्प्लिट गर्नलाई हेल्प गर्ने रहेछ क्या। मैले चाहिँ यो कुरा चाहिँ अस्ति एउटा पडकास्टमा हेरेको थिएँ, सुनेको थिएँ, होइन? युसेन बोल्टले चाहिँ तपाईँले पनि देख्नुभयो होला, रनिङ गर्नुभन्दा अगाडि कतिजना एथलेट चाहिँ पुरै सिरियस भएर उ गरेर होइन, त्यो यस्तो यस्तो प्रे गरेर बसिरहन्छन् ठ्याक्क। युसेन बोल्टको क्लिप्सहरू हेर्नुहुन्छ भने ऊ एभ्री टाइम क्यामेरा अगाडि आउँदा हाँसेर जिस्केर अडियन्सहरूसँग उ गरेर बसिरहन्छ क्या। त्यो भने चाहिँ उसले त्यो आफूले जे टास्क गर्नु लाग्यो एकछिन त्योबाट ब्रेक लाग्यो क्या, आफ्नो मेन्टललाई चाहिँ नि, आफ्नो माइन्डलाई चाहिँ नि रिफ्रेस गराएको हो क्या। सो त्यो चाहिँ आफ्नो एउटा पिक पर्फर्मेन्स एचिभ गर्नुको लागि चाहिँ बेस्ट वे रहेछ क्या, गेम अथवा कुनै टास्क गर्नुभन्दा अगाडि। सो जुन चाहिँ मैले पनि गरिरहेको थिएँ क्या, मलाई थाहा थिएन, तर अहिले त थाहा भयो होइन। थाहा नभए पनि मैले पहिला पनि त्यही गरिरहेको छु। सो म चाहिँ युजली सकेसम्म कुनै टास्क अथवा त्यो वर्ल्ड रेकर्ड एटेम्प गर्नुभन्दा अगाडि चाहिँ चिलमै थिएँ। लगभग 5देखि 10 मिनट अगाडिसम्म चाहिँ चिल नै थिएँ होइन। एन्ड राइट आफ्टर एटेम्प पछि चाहिँ नि, त्यो एटेम्प पछि झन् झन् चिलमा भयो, किनभने एटेम्प भइसक्यो नि त, सबजनाले एप्रिसिएट गरिसक्यो नि त, झन् खुसी मिल्यो नि त, मतलब डोपामिन क्रिएट भयो नि त बडीमा, इन्डोर्फिन निस्क्यो नि त, त्यसले गर्दाखेरि झन् खुसी मिल्यो क्या, झन् चाहिँ झन् चिलले। भनेपछि प्रेसर लिने भनेको ट्रेनिङ टाइममा हो क्या मेनली। जति बेला ट्रेनिङ गरेको छौँ, जति बेला हामीले प्र्याक्टिस गरेको छौँ, त्यो बेला हो क्या फेलियर हुने, प्रेसर लिने, रुनी कराउने त्यति बेला हो क्या। कम्पिटिसन टाइम भने चाहिँ फ्लोमा जाने हो क्या।
जित्ने।
Train like a scientist, perform like a artist.
अनि तपाईँको like any advice to Guinness World Record aspirers or high achievers, जसले हाई एचिभ गर्न चाहन्छ फिटनेस स्पेसली फिटनेस चाहिँ कुनै सेक्ट्स विधाहरूमा?
So if anybody wants to go for the record, जाऊ भन्छ क्या। सबभन्दा फर्स्ट कुरा भनेको माइन्डसेट हो क्या। हामी नेपालीहरूको माइन्डसेट कस्तो छ थाहा छ? लाइक हामी जहिले पनि कम्पेयर आफूलाई लोवर लेभलमा राखेर कम्पेयर गरिहाल्छौँ क्या। लाइक त्यत्रो अमेरिकन्स युरोपियनहरूले गरेको कुरा हामीले त गर्न सक्दैनौँ होला जस्तो सोचिहाल्छौँ क्या हरेक कुरामा। सबभन्दा पहिलो कुरा भनेको माइन्डसेट हो क्या। त्यसपछि तपाईँको रिसोर्सेसहरू आउँछ क्या। यदि तपाईँको माइन्डसेट स्ट्रङ छ भने, भित्र एउटा स्ट्रङ will power छ भने तपाईँले जसरी पनि एचिभ गर्नुहुन्छ क्या।
आउँछ।
आउँछ एकदमै।
माइन्डसेट।
मैले पनि ल यो मैले पहिला एटेम्प गर्नुभन्दा अगाडि त्यो रेकर्ड कसको नाममा थियो भनेर मलाई मतलबै थिएन लिटरली। मलाई जस्ट के मतलब थियो भन्दाखेरि रेपिटेसन्स कति थियो मैले ब्रेक गर्नुपर्ने, त्यसपछि मेरो आफ्नो वर्कसँग मतलब थियो क्या।
हाम्रो नेपालीको मान्छे एक किसिमले पुवर, अलिकति कमजोर पनि छ होइन, बट फेरि गोर्खालीको सान भन्ने पनि अब छ, अब
एट the same time
opposite पनि छ। अब त्यो too much out of touch with के हो, पहिला त हाम्रो खतरा सान थियो होइन, साँच्चीकै खतरा वारियर थियौँ हामी, बट अहिले आएर चाहिँ अलिकति वरियर पनि भयो जस्तो कुरा छ, धेरै चिन्ता लिने टु मच केसहरूमा। अब तपाईँको भन्दाखेरि लातभिया च्याम्पियनसिपको कुरा गरौँ न त, Calisthenics World Championship in Latvia, त्यसको लागि के छ?
सो यो चाहिँ every year calisthenics world championship हुन्छ यो लातभियामा। WSWCF, World Street Workout and Calisthenics Federation भन्ने एउटा अर्गनाइजेसन छ।
होइन, तिनीहरूले चाहिँ एभ्री इयर्स गराउँछन् गेम। सो वर्ल्ड वाइडबाट उनीहरूको जुन जुन एफिलिएटेड कन्ट्रीहरू छ, त्यो कन्ट्रीमा चाहिँ नि नेसनल सेलेक्सन हुन्छ। उनीहरूकै भित्र लाइक डोमेस्टिक सेलेक्सन हुन्छ। त्यहाँबाट इच क्याटेगोरीमा एउटा एउटा एथलेट चुज गर्छन् उनीहरूले। अनि उनीहरूको चाहिँ नि मेन जुन अब फाइनल कम्पिटिसन छ वर्ल्ड स्टेज, त्यहाँ गएर चाहिँ कम्पिटिसन गराउँछन्। सो यसको लागि चाहिँ लास्ट टाइम हाम्रो यहीँ नेपालमा पनि अप्रिलमा चाहिँ हाम्रो नेसनल गेम भएको थियो। सो नेसनल गेममा चाहिँ म पार्टिसिपेट गरेको थिएँ। So I was selected. त्यसपछि अब I'm preparing for like त्यो वर्ल्ड च्याम्पियनसिपको लागि, अब जुन चाहिँ अगस्त 12देखि 15सम्म हुँदैछ लाटभियाको रिगा भन्ने सिटीमा।
कम्पिटिसन टफ भइहाल्छ। कतिजना कम्पिटिटर्स होला नि तपाईँको आफ्नै फिल्ड?
सो उनीहरूको चाहिँ एफिलिएटेड कन्ट्री चाहिँ मोर देन 50 छ फ्रम अल ओभर the वर्ल्डबाट, होइन। सो त्यो अनुसार हेर्दाखेरि चाहिँ नि लगभग 50-60जना छन् होला मेरो कम्पिटिटर्स। सो फर्स्टमा म त्यहाँ गएर उनीहरूसँग भिड्न पर्ने हुन्छ। त्यसपछि अब मेरो सेलेक्सन हुन्छ। फर्स्टमा क्वालिफाई राउन्ड हुन्छ, त्यसबाट क्वालिफाई भयो भने म फर्दर अगाडिको राउन्डमा जाने हो।
नर्मली एउटा फुटबलको कुरा ल्याउँदाखेरि कोही प्लेयर्सहरूले चाहिँ ए कम्पिटिसन होइन भनेर जितिरहेको हुन्छ होइन कुनै स्पोर्ट्स पर्सनहरूले, तर कुनै अलिकति प्लेयर्सहरू चाहिँ हाम्रो कम्पिटिसन खतरा छ धेरै एक्नोलेज गरेर पनि जितिरहेको हुन्छ क्या। त तपाईँको चाहिँ कस्तो वे होला?
भन्नाले मैले एक्ज्याक्टली बुझेँ।
भन्दाखेरि अब सायद मेसीहरूले चाहिँ हाम्रो कम्पिटिसन खतरा, एउटा कम्पिटिसनमा रेस्पेक्ट दिएर हुन्छ होइन कसैले, रेस्पेक्ट दिएर पनि जितिरहेको हुन्छ। बट कोही बेला चाहिँ कम्पिटिसन होइन भए पनि होइन एउटा ओभर पर्फर्म गरेर त्यो टिमले जितिरहेको हुन्छ, कम्पिटिसन होइन भने टिमले। तपाईँको चाहिँ कस्तो एक्नोलेज गर्नुहुन्छ कि लाइक कसरी हेर्नुहुन्छ कम्पिटिसनलाई?
त्यो चाहिँ म मेरो अब आफ्नो पर्फर्मेन्स लेभल र आफ्नो ट्रेनिङ लेभल कस्तो छ त्यो अनुसार चाहिँ कम्पेयर गर्छु कि। अब मैले एक्ज्याक्टली त्यसरी चाहिँ गर्दिनँ होइन। तर म अब कसरी ट्रेनिङ गरिरहेको छु, यदि मेरो ट्रेनिङ लेभल त्यो वर्ल्ड क्लास लेभलको छ, मैले राम्रोसँग ट्रेनिङ गरेको छु र अहिलेको केसमा हेऱ्यो भने म एकदम डेडिकेटेड वेमा ट्रेनिङ गरिरहेको छु अनि मलाई जहाँसम्म लाग्छ इभन वर्ल्ड क्लासको एथलेट्सहरूसँग नि म कम्पिट गरेरै लाइक गरेर पोडियम चाहिँ एचिभ गर्न सक्छु भने मसँग त्यो बिलिफ चाहिँ छ क्या, आफूले गरेको त्यो ट्रेनिङ स्टाइल प्लस त्यो अहिलेसम्मको गरेर। किनभने मैले लास्ट टाइम पनि एउटा अनलाइन कम्पिटिसनमा पार्टिसिपेट गरेको थिएँ। त्यो पनि लाइक अल अराउन्ड the वर्ल्ड्सबाट different different कन्ट्रीको एथलेट्सहरू आएको थिए। सो त्यसमा म थर्ड भएको थिएँ लाइक होल वर्ल्डबाट के। भनेपछि मैले आफ्नो लेभल अलिअलि त थाहा पाइसकेँ नि त। सो अब त्यसपछि त झन् अहिले झन् धेरै अपलिफ्ट गर्दै गइरहेको छु। सो त्यो हेर्दाखेरि चाहिँ इभन अब वर्ल्ड अब पहिलाको पास्ट पोडियम एचिभ गर्ने एथलेट्सहरू आए पनि I think I can give a good competition to them.
जितिन्छ भने तपाईँको जुनुन एकदम खतरा जुनुन छ देखिन्छ। हजुर।
जे आफूले आफूलाई चाहिँ त्यहाँ भिजुअलाइज गरेको छु।
ओके, चाहिँ अगस्त 12देखि 15।
हजुर।
12, 13, 14, 15।
सो मेरो एक्ज्याक्ट गेम चाहिँ 13 र 14, सरी 12मा रजिस्ट्रेसन अनि के के रजिस्ट्रेसन छ के अरे, 13मा क्वालिफिकेसन छ, 14 त्यही 13 र 14मा छ मेरो गेम।
युरोप पनि रमाइलो घुमाउनु भयो युरोप होइन?
सो यसको केसमा के छ भन्दाखेरि सो मैले गेमको लागि प्रिपेयर गरिरहेको छु तर 100% प्रिपेयर स्टिल गर्न सकेको छैन। एउटा कन्डिसन छ क्या।
कस्तो?
त्यो के भन्दाखेरि म चाहिँ I am capable of fighting to the world but my passport is not. That's the thing.
कस्तो ब्याड भयो क्या। मलाई संस्कृति आचार्य शिव वर्ल्ड च्याम्पियनसिपको फाइनलमा उहाँ पनि जान खोज्नुमा त हाम्रो सेकेन्ड एपिसोड आउनुभयो त, उहाँको पनि युएसएले चाहिँ रिजेक्ट हानेको थियो भिसा। सो दुईचोटि रिजेक्ट हानेको होइन, सिचुएसन त बुझ्नु पऱ्यो नि त युएसएले पनि कस्तो कस्तो के को लागि मान्छे आउन खोजिरहेछ भनेर होइन। तपाईँको त बट युरोपको त सजिलो छ त्यस्तो मैले भन्नु खोजेको।
होपफुल्ली होपफुल्ली लागोस्।
युरोपको सजिलो छ।
अब भिजा अप्लाई गर्दैछु।
हजुर।
सो अब भिजा लाग्यो भने चाहिँ अझै मोटिभेसन मिल्छ कि कम्पिटिसन प्रिपेरेसनको लागि भन्ने आश छ। होपफुल्ली अब भिजा
भिसा लाग्छ, युरोपमा त लाग्छ, युरोपमा सजिलै छ अहिले। So good luck for your world championship भनिन्छ।
Thank you, thank you.
तपाईँको इन्जिनियरिङको ब्याकग्राउन्ड हेर्दाखेरि एरोस्पेस इन्जिनियर हुन्छ है, अनि एजुकेसनल ब्याकग्राउन्ड अब अलिकति इन्जिनियरिङको चाहिँ स्पेसिफिकली कस्तो थियो पुल्चोक क्याम्पसमा? केही समय त हामी यहाँ पुल्चोक क्याम्पसको धेरै स्टुडेन्टहरू पनि छौँ होइन, कस्तो थियो एक्सपिरियन्स पुल्चोक क्याम्पसको स्पेसल?
पुल्चोक क्याम्पसको 4 वर्ष मलाई कति बेला गयो भने मलाई थाहा नै पत्तै भएन क्या।
रमाइलो
It was amazing क्या, एकदम बेस्ट थियो मेरो लागि चाहिँ।
हजुर। हजुर।
सो पढाइमा पनि अब पढ्ने टाइममा चाहिँ पढिन्थ्यो होइन, त्यस्तो ऊ पनि थिएन, सो राम्रै थियो होइन। सो प्रोजेक्टहरू गरिन्थ्यो, प्लस म चाहिँ अब बाँकी रहेको टाइममा चाहिँ ट्रेनिङ गर्थेँ, रोबोटिक्स क्लबमा थिएँ, रोबोटिक्स क्लबमा 2 इयर्स जस्तो इन्भल्भ भएँ। सो हाम्रो इयर्समा सायद अब अनलाइन पनि थियो, अब एउटा लक पनि होला सायद, प्लस हामीले राम्रै काम पनि गरेको थियौँ। सो हाम्रो पालिमा लाइक
राम्रो काम मतलब कस्तो?
22को होइन, राम्रै लाइक प्रोजेक्ट्सहरू, रोबोट्सको काम। सो 22 इयर्सको, I think 22 इयर्सको हिस्ट्रीमा हामी फर्स्ट टाइम सेकेन्ड रनर अप हुन सफल भएको थिएँ रोबोटिक्स कम्पिटिसन एबी रोबोकनमा, रोबोट्सको। यस, सो रोबोटिक्स क्लबमा पनि इन्भल्भ भएको थिएँ। प्लस हामीले आफैले ग्रुपमा मिलेर यो पुल्चोक गेम्स फिटनेस हबबाट चाहिँ क्यालिस्थेनिक्स पार्क पनि बिल्ड गऱ्यौँ। सो एभ्री डे क्यालिस्थेनिक्स पार्कमा ट्रेनिङ गर्थेँ, फुटबल पनि खेलिन्थ्यो।
पुल्चोक फिटनेस क्लबको फाउन्डर स्टार्टर तपाईँ पर्नुहुन्थ्यो?
स्टार्टर, फिटनेस क्लबको स्टार्टअप त म होइन, हाम्रो उत्सव अधिकारी दाई हुनुहुन्छ। सो बट पुल्चोकमा जुन क्यालिस्थेनिक्स छ, त्यो क्यालिस्थेनिक्सकोमा चाहिँ नि एज अ लिडरको काम चाहिँ मैले स्टार्ट गरेको थिएँ।
ओके, इन्ट्रेस्टिङ, राम्रो। अब तपाईँले इन्जिनियरिङमा त एकदम ब्रेनको एक्सर्साइज हुन्छ होइन, तपाईँको आफ्नै फिल्डमा बडीको एक्सर्साइज हुन्छ, के चाहिँ कनेक्सन देख्नुभयो, कस्तो सिनर्जी देख्नुभयो एउटा ब्रेनलाई पनि एउटा हाइली इन्टेलेक्चुअल एक्सर्साइजमा पुर्याउने र बडीलाई पनि खतरा एक्सर्साइजमा पुर्याउने, पुर्याएपछिको त कस्तो एक्सपिरियन्स भयो तपाईँको, कसरी हेर्नुहुन्छ?
सो एउटा कुरा चाहिँ जस्तै म कहिलेकाहीँ आफूले पनि यसो सेल्फ रियलाइज गर्छु क्या, म एउटा इन्जिनियर भएर फिटनेसमा लाग्नु र एउटा नर्मल मान्छे चाहिँ फिटनेस लाग्नुमा के फरक छ भनेर म आफूले आफूलाई सोचिरहेको हुन्छु कहिलेकाहीँ।
हजुर। हजुर।
सो मलाई चाहिँ एउटा ब्याकअप्स के छ भन्दाखेरि फिटनेस सँगसँगै त्यो फिटनेसलाई चाहिँ नि मेरो लाइक फर्दर रिसर्च के हुन्छ नि, म आफूले गरेको वर्कलाई चाहिँ रिसर्च गर्छु क्या, ब्याकअप साइन्ससँग रिलेट गरेर। नर्मल्ली गएर जिममा गएर वेट लिफ्ट गर्नु र फर्दर रिसर्च गरेर गर्नु धेरै फरक हुँदो रहेछ।
रिसर्च जस्तै तपाईँ क्रिएटिन खाँदा पनि धेरै 7वटा पेपर पढ्नु भयो भने it is
Yes. So like मलाई चाहिँ एउटा नलेज छ नि त, लाइक एउटा सर्टेन एउटा टेक्नोलोजी पार्टमा चाहिँ मसँग अलरेडी एउटा इन्जिनियरिङबाट ब्याकअप छ नि त, होइन?
okay. हजुर। हजुर।
प्लस अब अरू अरू कुरामा जस्तै नर्मल मान्छेहरूले ल खासै ठुलो कुरा त होइन, तर पनि जो चाहिँ अलिकति टेक्नोलोजीमा त्यति मजाले इन्भल्भ छैनन् उनीहरूलाई अलिक ठुलै कुरा हुन्छ। जस्तै यो वर्ल्ड रेकर्डको पार्ट्समा पनि जस्तै गएर रेजिस्ट्रेसन गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट त्यो अब के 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 रिक्वायरमेन्ट्सहरू राखेको हुन्छ नि त, त्यो सबै कुराहरू गर्ने सबै आफैले गर्यो नि त।
हजुर। हजुर।
भनेपछि अलरेडी टेक्नोलोजीसँग म इन्भल्भ भएको भएर चाहिँ मलाई प्लस पोइन्ट मिल्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँको अहिले इन्जिनियरिङ रिलेटेड केही प्रोजेक्ट्सहरू कामहरू गर्दै हुनुहुन्छ?
प्रोजेक्ट एज इन प्रोजेक्टको केसमा चाहिँ म अहिले चाहिँ नि एज अ डिजाइनरको फ्रिल्यान्स, एज अ फ्रिल्यान्सर डिजाइनरको काम गरिरहेको छु।
हजुर। Okay.
So as a part time.
अन्त तपाईँको टाइम चाहिँ कसरी इन्भेस्ट हुन्छ त अहिले नर्मली?
अहिले चाहिँ नर्मल्ली अब म चाहिँ अहिले as a part time personal ट्रेनरको रूपमा काम गरिरहेको छु।
हजुर।
So from the morning like मैले भनिहालेँ 10 घन्टा जस्तो काम गर्छु भनेर। सो बिहान लाइक 6 बजीदेखि लाइक 10-11 बजीसम्म क्लासेसहरू हुन्छ मेरो। त्यसपछि आफ्नो वर्कआउट स्टार्ट हुन्छ लगभग 2 to 3 hours.
हजुर।
Then after अब एकछिन अब रेस्ट, कहिलेकाहीँ वर्कआउट गर्नुभन्दा अगाडि नै रेस्ट हुन्छ, कहिलेकाहीँ आफ्टर रेस्ट हुन्छ। त्यसपछि फेरि इभिनिङमा पनि क्लास छ। प्लस अब अर्को भनेको अनलाइन कोचिङ पनि गरिरहेको हुन्छ, त्यसको लागि पनि अब मोबाइलहरूबाट छुट्टै गाइडेन्सहरू प्रोभाइड गरिरहेको हुन्छ।
हजुर।
अनि त्यसपछि त्यही नै हो, ट्रेनिङ गऱ्यो, गरायो, अनि त्यसपछि घर गयो, रेस्ट गर्यो।
ओके।
That's the thing अहिलेलाई चाहिँ।
okay. तपाईँको फ्युचर इन्जिनियरिङ रिलेटेड केही प्लान्स, प्रोजेक्ट्स, आइडियाजहरू केही छ भने?
आइडिया चाहिँ छ होइन, Engineering related.
ओके।
So अब अहिले नै त्यो आइडिया चाहिँ सेयर नगरौँ होइन त्यो,
ओके। नभन्नु।
बट अब त्यो स्टिल त्यो यो दिलको कुनामा हुन्छ भन्छ, छ भने चाहिँ छ।
ओके।
बट अहिलेलाई चाहिँ म फुल अन फिटनेसमै फोकस छु स्टिल।
ओके। सो तपाईँको बडी माइन्डको कनेक्सन राम्रो दुई दुई किसिमले डेभलप भइरहेछ। इन्जिनियरिङले ब्रेन डेभलप गर्यो एन्ड तपाईँको फिटनेस जर्नीले क्यालिस्थेनिक्सले बडी।
एकदमै यो कुरामा चाहिँ म एकदमै सहमत छु। यस, सो इन्जिनियरिङ सकेर मैले इन्जिनियरिङ नगरे पनि त्यहाँबाट सिकेको कुराहरू मैले यो फिटनेस फिल्डमा एप्लाई गरिरहेको छु क्या।
हो नि।
That's the त्यो मेरो त्यो इन्जिनियरिङको पार्ट चाहिँ नि गर्नुपर्छ भने छैन जस्तो लाग्छ कि।
हो नि।
स्कुल पढ होइन, जाऊ राम्रो मार्क्स लिएर आऊ होइन, त्यसपछि फेरि प्लस टूमा साइन्स लिऊ अनि राम्रो मार्क्स लिएर आऊ, फेरि अब डक्टर पढ अथवा इन्जिनियर पढ, अनि त्यसपछि फेरि 9 to 5 जबमा इन्भल्भ हो होइन, जाऊ अनि बिहे गर फ्यामिलीसँग।
हजुर। हो नि, हो नि।
म चाहिँ अलिकति त्यो लुपबाट निस्किसकेको छु क्या अहिले चाहिँ। ठिक छ, मलाई इन्जिनियरिङ पढ्न, म इन्जिनियरिङ पढ्ने बेलामा लाइक प्लस टूमा राम्रै पढेँ, मलाई इन्जिनियरिङ पढ्न मन लाग्यो, मेरो इन्ट्रेस्टकै सब्जेक्ट हो, मैले पढेँ होइन, पढेँ।
हजुर।
त्यसपछि मेरो इन्ट्रेस्ट चेन्ज भयो, मैले अरू नै कुरामा अझै राम्रो गरिरहेको छु भने म किन त्यो काम नगर्ने होइन, किन त्यही 9 to 5 जबमै गर्नुपर्छ भन्ने छ र छैन नि त होइन।
हो नि। या। छैन।
एट the and तिमी लाइक तपाईँले चाहिँ एउटा कुनै काममा चाहिँ एउटा एक्सलेन्ट एउटा वेमा चाहिँ आफूले आफूलाई सेल्फ सेटिस्फ्याक्सन दिने हो क्या।
अब
सो म फिटनेसमा राम्रो गरिरहेको छु, फिटनेसमा मलाई चाहिँ अलिकति इनर सेटिस्फ्याक्सन दिइरहेछ भने म लाइक यही नै कन्टिन्यू गर्छु नि, होइन?
हो नि।
त्यताबाटै मलाई प्लस पोइन्ट मिलि नै रहेछ इन्जिनियरिङको पनि ब्याकअप।
9 to 5 जब त सबै रोबोट्सहरूले, एआईहरूले लगिदिन्छ जस्तो छ, होइन? एकदमै कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ इन्जिनियर, एआइजहरूको कतिको जब्सहरू चाहिँ कति चाहिँ खाइदिन्छ होला मार्केट भन्ने कुरा?
होइन, अब 9 to 5 पनि त्यस्तो नराम्रो त होइन, होइन? तर अब लाइक हाम्रो केसमा चाहिँ तपाईँ लाइक त्यत्रो पैसा खर्च गरेर इन्जिनियरिङ पढ्नुहुन्छ, अनि लाइक त्यत्रो दिनमा 9 to 5, त्यो बिहानदेखि बेलुकासम्म खटिएर you will hardly get 40-50 thousand क्या एज अ स्यालेरी।
हो नि।
त्यसले त अनि खाजा, गाडी भाडा पनि पुग्दैन भनेपछि कम्पेरिटिभली हेर्दाखेरि एट the end नेपालको केसमा चाहिँ पैसामै छ कि स्टक भएको, होइन?
हजुर।
नर्मल्ली त्यो छ।
हो नि।
अब त्यही ठाउँमा अरू ऱ्यान्डम यो सोसियल मिडियामा भ्लगिङ गरेर उ गरेर लाइक ल यदि त्यही केसमा हेर्ने भने, यदि ल म ब्याचलर्स कम्प्लिट गरेर इन्जिनियरिङ सकाएँ, होइन, मैले पास, म इन्जिनियरिङ डिग्री आयो, म कुनै एयरलाइन्सतिर इन्भल्भ भएर काम गर्न थालेँ।
हजुर।
धेरै सपोज अब त्यस्तो नेगेटिभ वेमा भन्न खोजेँ होइन, ल मैले महिनामा 50-60 हजारै खाएँ, ल खाइरहेको छु हो। तर मेरै ठाउँमा मेरो नेबरहुडमा बस्ने एउटा एज इन एबिसी भन्ने मान्छेले like normally "Hello, welcome to guy, welcome to my channel" भनेर उनीहरूले महिनाको 2 लाखदेखि 3 लाख विथड्र गरिरहेछ कि।
हेलो वर्ल्ड भनेर भइरहेछ।
अब म चाहिँ के गरेर बसिरहेको छु? त्यो टोलरेट गर्न सकिन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ।
मैले यसो हेर्दाखेरि फ्युचर चाहिँ एआई र मिडियाको एकदम मिक्स भएको मान्छेले चाहिँ माथि पुग्छ।
यस, एक्ज्याक्टली हो, त्यही नै हो।
एआई र मिडिया एकदम। हजुर।
सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एउटा भनेको आफ्नो अब प्यासनको कुरा पनि भयो, होइन?
हजुर।
अर्को भनेको पहिल्यैदेखि मलाई चाहिँ त्यो लुपमा बस्न मन थिएन क्या लाइक।
हो नि।
हाम्रो त के सोसाइटीको के सोचाइ हुन्छ भन्दाखेरि पढ्यो, इन्जिनियरिङ सकेपछि त 9 to 5 जबमै इन्भल्भ हुनुपर्छ, किनभने त्यसले तँलाई सेक्योर गर्छ, तेरो फ्युचर सेक्योर हुन्छ, तँलाई मन्थली स्यालेरी आइरहन्छ, होइन, चिन्ता गर्नु पर्दैन भन्ने खालको हुन्छ।
हो नि।
तर होइन, किन रिस्क लिने नि लाइफमा?
त्यस्तो सेक्युरिटी त खासै भेटिँदैन पनि जस्तो लाग्छ मलाई, किनकि तपाईँलाई निकालिदिन सक्छ बसहरूले, फायर गरिदिन्छ, होइन?
होइन, एउटा वेमा लाइक नर्मल फ्रिल्यान्सिङ गर्नु र त्यो जब गर्नुमा त फरक त छ नि। एउटा वेमा त एटलिस्ट तपाईँको मन्थको स्यालेरी त सेक्योर भयो नि त जब गर्नुमा। तर त्यही ठाउँमा फ्रिल्यान्सिङ गर्नु कहिलेकाहीँ तपाईँले डबल त्यो पनि कमाउनुहुन्छ, कहिलेकाहीँ जेरोमा अथवा डाउनमा पनि आउँछ नि त, आउनु त।
हो नि। त
तर एट the end तपाईँले फ्रिडम पाउनुहुन्छ क्या।
र फ्रिल्यान्सिङलाई पनि एउटा च्यानल जस्तो बनाएर गर्न सक्यो, एउटा सिस्टम बनाएर गर्न सक्यो।
यस।
बट कतिजना मान्छेहरू जबबाट फायर भइरहेको छ, जबकै बसकै मर्सीमा भयो नि त। अन्त्यमा पनि बसको अलिकति मुड स्विङ भनेर राम्रो मान्छे आयो भने त्यो पनि कहाँ सेक्युर भयो त नि? कि त त्यो पनि सेक्युरिटी खासै, सेक्युरिटी चाहिँ म खासै यस्तो पनि देख्दिनँ।
ओके, ठिक छ, त्यो पनि हो। तर मैले सोच्दाखेरि चाहिँ सायद म चाहिँ त्यसमा इन्भल्भ भएर लाइक एउटै उसमा त्यो होइन, एउटै काममा मोनोटोनस वेमा गर्न सक्छु जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
ठिक छ।
म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा त्यो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गरिरहने मान्छे, होइन, गर्न मन पराउने मान्छे।
राम्रो। हजुर।
सो त्यही नै गरिरहेको छु। कमिङ डेजहरूमा पनि अझै
ग्रो बेटर भइन्छ।
ग्रो हुँदै जान्छु भन्ने चाहिँ लाग्छ मलाई।
अब हामी नेपाल एन्ड स्पोर्ट्सको कुरा गर्दाखेरि बिगेस्ट च्यालेन्ज नेपाली एथलिट्सहरूले फेस गर्ने के होला नेपालमा अहिले? नेपालमा एथलेटिजम स्पोर्ट्सतिर किन यस्तो डेभलप भएको छैन अहिलेसम्म आएर?
एक्सेप्ट फ्यु स्पोर्ट्स तपाईँ होइन एथलेट्स भएर बाँच्न सक्नुहुन्न नेपालमा।
हजुर।
जस्तै अब एक्सेप्ट भन्दाखेरि जस्तै अलिक क्रिकेट चाहिँ अलिकति ग्रोथ छ, थोरै स्पोन्सर्सहरू मिलिरहेको छ, त्यही पनि नेसनल एथलेट्सहरूलाई जो चाहिँ भर्खर ग्रो गर्दैछन्, एथलेटिक्समा लाग्छु भनेर लाग्दैछन्, उनीहरूलाई त स्टिल छैन कि। भनेपछि तपाईँ एउटा खेलाडी नै भएर नेपालमा बस्नु चाहनुहुन्छ भने तपाईँ सर्भाइभ नै गर्न सक्नुहुन्न क्या नेपालमा,
हजुर। हजुर। त्यस्तो वातावरण छैन।
होइन? तपाईँ जस्तै एथलेट्सको एउटा एथलेटिक्स वेमा लाइक ग्रो हुनको लागि कम्तीमा पनि तपाईँलाई 8देखि 9 घन्टा सुत्न पर्ने हुन्छ। रिकभरी चाहियो बडीको, 8-9 घन्टा सुत्न पर्ने भयो।
हजुर।
ट्रेनिङ टाइम चाहिँ ट्रेनिङ गर्नु पऱ्यो। कतिपय स्पोर्ट्समा बिहान बेलुकै ट्रेनिङ गर्नुपर्ने हुन्छ, होइन?
हजुर।
दिनमा कम्तीमा पनि 3देखि 4 घन्टा ट्रेनिङ गर्नुपर्ने हुन्छ, होइन?
हजुर।
त्यसपछि आफ्नो अब कुन बेला काम गर्ने, काम गरे पनि कामले गर्दाखेरि राम्रोसँग त्यो अब पर्फर्मेन्स राम्रो हुँदैन, होइन? भनेपछि तपाईँलाई पैसाको वे त चाहियो, तर खेलेर त पैसा पाइँदैन नेपालमा। हार्डली पाए पनि 15-20 हजार, 15-20 हजारले त तपाईँको गाडी भाडा पनि पुग्दैन, खानेकुरा त चना अन्डा खान पनि पुग्दैन।
केही नै पुग्दैन।
भनेपछि नेपालमा एज एन एथलेट नै भएर बाँच्न चाहिँ एकदमै गाह्रो छ सर्भाइभ गर्नलाई। त्यही भएर अब अरू कुरा गर्नु पऱ्यो। अरू कुराले गर्दाखेरि एउटा टोटल एउटा स्पोर्ट्स वेमा, एथलेटिक वेमा फुल पोटेन्सियल, आफ्नो जुन पोटेन्सियल छ त्यो पोटेन्सियल अनुसारको पर्फर्मेन्स दिन चाहिँ सकिन्न क्या।
हजुर।
सो अलिकति गाह्रै छ नेपालमा चाहिँ।
हजुर, एथलेटिक लाइक स्पोर्ट्स भन्दाखेरि पनि एउटा एथलेटिक बिजनेस इन्डस्ट्री बनायो भने चाहिँ अलिकति त्यो लिडर्सहरूले पनि अलिकति पैसा आउँछन्, पैसाको सर्कुलेसन हुन्छ, पैसाको सर्कुलेसन चाहिन्छ भन्ने कुरामा सोच्न सकिन्छ होला। किनकि एथलेटिजम भयो त हाइएस्ट पेडमा पर्छ होइन हाम्रो वर्ल्डमा एथलेट्सहरू त कति भ्यालु छ, त्यो नेपालीले चाहिँ भ्यालु गर्न नसकेको नजानेको हो कि एउटा बाटो नदेखेको हो कि होइन, के भन्छ कि स्टार्ट पनि नभएर होला, एउटा बेस नभएर होला।
यस, हो, एउटा सबभन्दा फर्स्ट कुरो भने चाहिँ प्लेटफर्म छैन।
हजुर।
होइन, एउटा एथलेट्सले जुन अनुसारको ट्रेनिङ गरिरहेको हुन्छ त्यो अनुसारको पर्फर्म गर्ने प्लेटफर्म छैन एउटा कुरा। अर्को भनेको गभर्मेन्टबाट पनि त्यो राम्रो खालको फन्ड छैन होइन। सेकेन्ड, अनि त्यो भनेको त्यो नहुने बित्तिकै के हो, जति धेरै अब त्यो जुन स्पोर्ट्स खेलिरहेको छ एथलेट्सहरूले त्यो स्पोर्ट्सको राम्रोसँग ग्रो भएको छैन भने, ग्रो भएको छैन भने त्यो अनुसारको अडियन्स पनि भएन। अडियन्स नहुने बित्तिकै पपुल्यारिटी पाएन, त्यो नहुने बित्तिकै उसलाई जति चाहिँ सोर्सहरू हुनुपर्ने हो, चाहिने कुरा हो, त्यो चाहिँ मिल्दैन क्या।
हजुर। हजुर।
जति धेरै स्पोर्ट्सको अडियन्स भयो नि त्यति नै धेरै स्पोर्ट्स बिजनेस फैलाउने हो क्या। अनि जति धेरै स्पोर्ट्स बिजनेस फैल्यो त्यति नै धेरै एथलेट्सहरूले स्पोन्सर पाउने हो होइन, आफ्नो गेमबाट नै।
हजुर।
त्यो अनुसारको इन्कम हुन्छ उनीहरूलाई। अनि एउटा इन्कम भएपछि पो उनीहरूलाई फ्रिडम मिल्छ, आनन्दले सोचे अनुसारको पर्फर्मेन्स गर्न पाउँछ। तर लाइक पर्फर्मेन्स गर्ने ठाउँमा उनीहरू साइड हसल गरेर पैसा कमाउनु परिरहेछ भनेपछि एउटा एथलेट चाहिँ आफ्नो पोटेन्सियल अनुसारको पर्फर्मेन्स त गर्नु पाएन नि त।
सरकारबाट पनि चुक धेरै समयदेखि भइरहेछ होइन, अब सोसाइटीले पनि एथलेट के एथलेट जस्तो पनि पहिला धेरै हेर्थ्यो नि मान्छेहरूले, अहिले अलिकति ग्रो भइरहेछ।
धेरै समय भयो एकदम। यस
तपाईँहरूको एउटा राम्रो सक्सेस देखेर मान्छेहरू पर्सेप्सन चेन्ज भइरहेछ, बट एथलेट कस्तो एथलेट भन्दै होइन, अहिले ग्रो भइरहेछ नि त पर्सेप्सनमा, एथलेटमा पनि people also can also do something भन्ने कुरा भइरहेछ होइन।
यस यस टोटल्ली डाउन त होइन, स्टिल होप चाहिँ छ अब कमिङ डेजमा अझै बेटर हुन्छ भन्ने। एउटा एथलेट्सलाई एथलेट नै भएर चाहिँ सर्भाइभ नेपालमा बाँच्न सक्छ कि भन्ने एउटा आश चाहिँ छ, तर स्टिल लाग्छ होला अझै डेकेड्स चाहिँ लाग्छ।
हजुर। डेकेड्स।
त्यो नेपालमा सबभन्दा टफेस्ट च्यालेन्ज भयो भने, नेपालको सबभन्दा टफेस्ट च्यालेन्ज भने नि एउटा एथलेट खेलाडीले खेलाडी भएर बाँच्न गाह्रो हो क्या।
त्यो इन्डस्ट्री डेभलपै भएको छैन, स्टार्टै भएको छैन।
डेभलपै भएको यस।
तपाईँले यसो हेर्दाखेरि अनि कुन चाहिँ स्पोर्ट्सहरूमा नेपाली हाम्रो एउटा खतरा पोटेन्सियल देख्नुहुन्छ? सबै एथलेटमा त नहोला, बट कुन चाहिँमा चाहिँ एउटा?
सो मोस्टली मैले देखेको भने चाहिँ एउटा अब अहिले जुन क्रिकेट छ, क्रिकेटमा एकदम राम्रो वर्ल्ड लेभलको पर्फर्मेन्स भइरहेछ होइन, which is good.
हजुर। भइरहेछ, खतरा म्याच हुन्छ।
अर्को भनेको combat sports, mainly karate, taekwondo, अनि युएफसीमा पनि हाम्रो राम्रो हुँदैछ, ग्रो हुँदैछ मेनली चाहिँ।
हाम्रो युएफसीमा एउटा जित्नु भएको छ। तपाईँलाई अनि एज अ एथलेट कस्तो लाग्छ? How do feel representing Nepal on a global stage? कस्तो कस्तो फिलिङ्स आउँछ?
सायद मैले फर्दर इन्जिनियरिङ अहिलेलाई पज गर्नु अथवा कन्टिन्यू नगर्नुको कारण पनि त्यही हो क्या। So I feel very very proud myself like representing in being an athlete क्या।
हजुर, कस्तो? अफ नेपाल।
त्यही भएर म एज एन एथलेट नै ट्रेन गरिरहेको छु क्या अहिले चाहिँ, to represent my country.
हजुर।
So मलाई कन्ट्रीले के दियो दिएन त्यो मलाई मतलब छैन, जस्ट मलाई चाहिँ त्यो म चाहिँ दिन्छु, मैले सकेको चाहिँ दिनु छ क्या मलाई चाहिँ, त्यही नै हो।
म चाहिँ दिनु छ।
सो म सबभन्दा बेस्ट कुरा नै त्यही हो मेरो लागि चाहिँ, एउटा पोडियममा गएर आफ्नो कन्ट्रीको फ्ल्याग चाहिँ एउटा ब्यारियर गर्नु होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो क्या।
अनि तपाईँले अब Nepalese youth who are pursuing athletics in this इन्डस्ट्रीमा के एउटा सपोर्ट, एउटा के मेसेज दिन चाहनुहुन्छ यो इन्डस्ट्री नेपाली नेप्लिज युथहरूलाई want to make it in this sector in Nepal?
So स्पोर्ट्समा लागेको युथहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि, यदि तपाईँले वर्ल्ड स्टेजमा पुग्ने ड्रिम देख्नु भएको छ, ओलम्पिकमा गएर मेडल ल्याउने ड्रिम देख्नु भएको छ भने देख्नुहोस् भन्छु क्या म त।
हजुर।
नेपाली अहिलेसम्म ओलम्पिकमा मेडल छुन पनि पाएन नि त।
हो नि।
एउटा भने चाहिँ एथलेट्सको माइन्डसेटले पनि फरक पर्छ। अब रिसोर्सेसको त कुरा छँदैछ मेनली, तर यदि कसैले त्यो सपना देखाएको छ भने फलो जसले चाहिँ त्यो मेडल ल्याइरहेछ, कसरी चाहिँ ल्याइरहेछ हेर्ने हो कि।
उहाँहरू पनि अफ्रिकाबाट आएको हुन्छ, फेरि त्यो पनि त्यस्तै हुन्छ, पोभर्टी केसहरू छ होला होइन, कोही मात्रै होला नि युएसएको अलिकति एफ्लुएन्टबाट आएको होइन।
यस यस हो एक्ज्याक्टली। सो हेर्नु पऱ्यो क्या, रिसर्च गर्न सिक्नुपर्छ क्या हामीले चाहिँ, आफूले पनि रिसर्च गर्न सिक्नुपर्छ क्या, किनभने अहिले त हामीले पनि पढेछौँ नि त होइन।
हजुर।
खेलाडीले खेलाडी भयो, मैले भने त अघि नै भनिसकेँ नि, तपाईँ कुनै कुरामा इम्प्रुभ गरेर एउटा प्लेटो लाइन हिट गरिसक्नुभयो, त्यहाँबाट फर्दर इम्प्रुभ गर्नु भएको छैन भने त्यो बाहेक अरू कुरा गर्ने हो क्या। खेलाडीले वर्ल्ड लेभलको खेलाडी हुनलाई चाहिँ नेपालमा चाहिँ, अरू ठाउँमा त म्यानेजरहरूले सबैले हेरिदिन्छन्, यो गर्ने त्यो गर्ने भनेर प्रोभाइड गरिदिन्छ। नेपालमा चाहिँ तपाईँ यदि खेलाडी हुनुहुन्छ, वर्ल्ड लेभलको स्टेजमा गएर पोडियम मेडल ल्याउने हासिल गर्नुभएको छ, ओलम्पिकको मेडलको सपना देख्नु भएको छ भने सपना देख्नुहोस्, तर खेल बाहेक त्यो खेललाई एसिस्ट गर्ने अरू कुरामा पनि रिसर्च गर्नुहोस् भन्छु म चाहिँ।
हजुर, एकदमै।
That's the thing.
किनकि कसैको एक्सक्युज हुनसक्छ, हामी पोभर्टीमा छौँ, बट अफ्रिकन्सहरू झन् पोभर्टीमा छन्, but they are making it Olympics होइन।
Yes.
त्यो पनि एउटा खासै ठुलो रिजन त होइन।
Mind त्यो एउटा हायर लेभलमा पुग्न चाहिँ सबभन्दा मेन चाहिने भने चाहिँ माइन्डसेट स्ट्रङ हुनुपर्छ क्या।
हजुर,
जस्तो सुकै कन्डिसनमा पनि म यो चाहिँ गर्न सक्छु भन्ने खालको माइन्डसेट चाहिँ हुनुपर्छ।
एकदमै। तपाईँको अब inspiring personalities of Mister Sunil sir, sport लेजेन्ड्सहरूको who inspire you, तपाईँको इन्सपायरिङ पर्सनालिटिजहरूको पर्सन होला in this field in the world?
यस्तो कि अब हो यो केसमा चाहिँ के छ भन्दाखेरि तपाईँ चाहिँ होइन, सबभन्दा फर्स्ट इन्सपायर हुने भनेको तपाईँको फ्यामिलीबाट हो कि, किनभने सधैँ फ्यामिलीसँगै हुनुहुन्छ नि त।
हजुर।
तपाईँको यदि धेरै जस्तो केसमा चाहिँ यदि फ्यामिलीमा कोही आफ्नो प्यारेन्ट्सहरू डक्टर छ अथवा आफ्नो सिनियर मेम्बरहरू डक्टर छ भने तपाईँ पनि त्यही फिल्डमा इन्क्लाइन हुनुहुन्छ कि धेरै जस्तो केसमा देखिन्छ नि।
देखेको देखेको छ।
सो त्यही नै हो मेरो फिल्ड। मेरो केसमा पनि मेरो दाइ चाहिँ इन्जिनियर थियो। सो म पनि इन्जिनियर हुँदा अब मलाई पनि इन्ट्रेस्ट भयो, म इन्जिनियरिङ भएँ। त्यसपछि मेरो दाइले क्यालिस्थेनिक्स गर्न थाल्यो। अनिल खड्का मेरो दाइ, ऊ चाहिँ क्यालिस्थेनिक्स पहिल्यैदेखि गरेको होइन मैले भन्दा।
Okay.
सो ऊ दाइ चाहिँ क्यालिस्थेनिक्स गर्न थालेको, सो म पनि त्यसबाट इन्सपायर भएर क्यालिस्थेनिक्स गर्न थालेँ। सेकेन्ड थिङ is मैले क्यालिस्थेनिक्स गर्दाखेरि यता एउटा इभोल्युसनै आएको थियो क्या क्यालिस्थेनिक्सको नेपालमा, एनआइएफसी नेपाल, जसको चाहिँ फाउन्डर हाम्रो सर सुखदेव कार्की सर हुनुहुन्छ। सो उहाँबाट पनि धेरै इन्सपायर भएँ।
Yeah, we know him, yeah.
एन्ड एनदर थिङ is अरू एथलेट्सहरू पनि हुनुहुन्छ क्यालिस्थेनिक्स क्या, म्याक्सिम तुर्कानोभेस्ट, म्याक्स ट्रु भन्ने हुनुहुन्छ। सो उहाँबाट पनि इन्सपायर भएँ। अनि अर्को कुरा मेन भने चाहिँ क्रिस्टियानो रोनाल्डो, मैले अघि पनि भनिसकेँ। सो मोस्टली चाहिँ उसको क्रिस्टियानो रोनाल्डोको performance and mindset mostly चाहिँ mindset, yes,
Mindset छ, एकदम सेल्फ मेड मान्छे, self made हो त, self made, totally self made हो Cristiano.
it always inspire me.
Cristiano was sweeping floors in Europe,
Yeah,
janitor काम गरेको मान्छे, now look at यहाँ त कस्तो माइन्डसेट उसको, लेजेन्डरी माइन्डसेट उसको।
होइन, 41 इयर्समा तपाईँ आफै हेर्नुहोस् न, नेपालमा 41 इयर्सको कोही मान्छेलाई अनि 41को इयर्सको लागि कम्पेयर गर्नु न, होइन, 29 लाइक भर्खर 25-26 वर्षको लेभलको पर्फर्मेन्स गरिरहेको छ उसले।
So Ronaldo is very inspiring to you.
Yes.
अनि तपाईँको कोही कोच मेन्टर्स छन् at the time in this regard?
So अहिलेको केसमा चाहिँ मेरो मेन्टरको कुरा गर्ने हो भने चाहिँ म भने त सेल्फ मेन्टर गर्दैछु।
Self mentor,
यस, अहिले चाहिँ आफै आफ्नो प्रोग्राम डिजाइन गर्छु, आफै अप्टिमाइज गर्छु। सायद अब त्यसमा ल्यागिङ पनि हुन्छ, आफ्नो कोच भएको जस्तो चाहिँ हुँदैन। एउटा कोही थर्ड सेकेन्ड पर्सनले बसेर मेरो पर्फर्मेन्स हेरिरहनु र म आफैले गर्नुमा धेरै फरक हुन्छ, होइन?
अलिकति एक्सपर्ट। हजुर,
सो यदि भएको भयो नि ब्लेस फिल हुन्थ्यो म त्यसमा चाहिँ, तर अनफोर्चुनेटली छैन होला अहिले चाहिँ छैन।
सायद नेपालमा छैनन्। ओके, तपाईँको चाहिँ यो नेक्स्ट जेनेरेसनलाई अफ नेपाली नेप्लिज एथलिट्सलाई कस्तो लेगेसी एउटा प्रस्तुत गर्न चाहनुहुन्छ, छोड्न चाहनुहुन्छ भनौँ न?
मैले अघि पनि भनिसकेँ, मैले चाहिँ त्यो एउटा माइन्डसेट छ नि, तपाईँको माइन्डसेटले चाहिँ नि जे सपना देख्नुहुन्छ, यदि तपाईँको स्ट्रङ माइन्डसेट छ र भित्रैदेखि स्ट्रङ will power छ भने तपाईँले त्यो एचिभ गर्न सक्नुहुन्छ भन्ने एउटा इक्जाम्पल सेट गर्दैछु क्या म। एउटा गरी पनि सकेँ, होइन?
गर्दै हुनुहुन्छ।
हाम्रो लाइक ब्याकग्राउन्ड के छ तपाईँको, तपाईँ कहाँबाट आउनुभयो, तपाईँसँग के कुरा छ, त्यसले मतलब राख्दैन क्या कहिले पनि। तपाईँ हिँड्न सक्नुहुन्छ राम्रोसँग, हातखुट्टा चलाएर हिँड्न सक्नुहुन्छ, राम्रोसँग सास फेर्न सक्नुहुन्छ भने you are capable of doing anything, that's thing.
It is enough. हामीले एकदम खतरा कुरा गऱ्यौँ, रमाइलो भयो, सिरियस भयो। अब तपाईँको हबिज एन्ड इन्ट्रेस्ट कुरा गर्दाखेरि, अलिकति रमाइलो कुरा गर्दाखेरि के के छन्? How do you spend leisure time, fun activities के के पर्छ होला?
So योबाट अर्को एउटा इन्ट्रेस्टिङ कुरा भने चाहिँ म कहिलेकाहीँ फ्लुट पनि बजाउँछु, होइन?
ओके, yeah,
सो यो चाहिँ मेरो कस्तो भन्दाखेरि एउटा पिसफुल, होइन, कहिलेकाहीँ अब I feel अब कहिलेकाहीँ डाउन फिल हुन्छ, कहिलेकाहीँ अब कस्तो कस्तो लाग्छ नि त। सो त्यो मोस्ट अफ the त्यो केसमा चाहिँ म फ्लुट बजाएर बस्छु। एउटा त्यो भयो, फ्लुट बजाउँछु। अनि त्यसपछि अब अरू भनेको एडभेन्चर कुराहरू गर्नु मनपर्छ मलाई, हाइकिङ्सहरू, क्लाइम्बिङहरू गर्नु एकदम मनपर्छ।
हाइकिङ्स। कता तपाईँको बेस्ट स्पट हाइकिङ गरेको मध्ये अहिले?
हाइकिङ,
एडभेन्चरको one of the best spot भन्नु न।
हाइकिङमा त त्यस्तो बेस्ट स्पोर्ट्स भन्ने
गुड मेमोरिज भनौँ त ल। One of the best memories of hiking. Best spot, best spot, okay. Good memories of hiking.
यता शिवपुरी जाँदाखेरि चाहिँ एकचोटि Shivpuri अनि ट्रेक गएको छु।
Oh, yeah.
ट्रेक चाहिँ नि उता हाम्रो Langtang trek, one of the best मेरो अहिलेसम्मको।
Yeah.
त्यही नै छ मेनली चाहिँ, त्यही नै हो हबिजको केसमा।
Langtang, okay.
यस, हबिजको केसमा चाहिँ लाङटाङको हाम्रो कति 5-6 डेज,
Like week long थियो होला, कति लङ थियो? ओके, त गएर आउँदाखेरि त्यति भएको थियो।
5 डेज, हामी 6 डेजमा फर्क्यौँ कि। एकदम बेस्ट। लाइक कस्तो भन्दाखेरि हामी काठमाडौँ भ्यालीभित्रै बसिरहेको मान्छेहरूलाई चाहिँ नेपाल पनि यस्तो रहेछ है, हाम्रो देशमा पनि यस्तो खतरा ठाउँहरू रहेछ है भन्ने खालको फिल हुने क्या। त्यो घुम्न पर्ने ठाउँ रहेछ नेपालमा धेरै नै भन्ने फिल भयो क्या।
त्यो सिन्सहरू हेरेर
तपाईँको माइन्डै डिफ्रेन्ट हुन्छ क्या, सोचाइ नै फरक हुन्छ कि तपाईँ त्यो ठाउँ पुगेपछि।
एउटा फ्रेस भइन्छ, नयाँ इनर्जी आउँछ भनौँ न एउटा।
हो भन्नाले हामी रिल्सहरूमा देखिरहेको हुन्छौँ बाहिरको यस्तो यस्तो ठाउँ घुम्न पायो भने थियो भनेर सोचिरहेको हुन्छ नि त।
हो त नि,
तर नेपालमा पनि त्यस्तो ठाउँहरू रहेछ जुन चाहिँ हामीले घुम्नै पर्ने रहेछ कि।
एकदम छ।
त्यो चाहिँ लागेको थियो मलाई जो जाँदाखेरि। अझै स्टिल I wanna explore एकदम धेरै प्लेस छ नेपालको चाहिँ।
एकदम धेरै छ। तपाईँलाई मनपर्छ एक्सप्लोर गर्न?
एकदमै रमाइलो लाग्छ।
बन्जी जम्पिङ गर्नुभयो जस्तो लाग्यो त।
बन्जी जम्पिङ यस, मैले लास्ट टाइम विस लिस्टमा थियो, पुरा गरेँ जस मजा आयो।
Okay, how was it, how was it? कस्तो त डर के कस्तो उसमा गर्नु? मैले भोटेकोसीमा गर्दा गरेको थिएँ 2019मा।
अँ।
त्यो स्टेप आउट गरौँ भन्दाखेरि त सबैको जोस थियो होइन, हामी चाहिँ जोस थियो होइन। त्यो पोडियममा आएपछि, त्यो प्लेटफर्ममा आएपछि तलेर सक्यो, सबै जोस हो त्यो। मभन्दा अगाडि एउटा क्यानेडियन आर्मीको आएको थियो नेपाली, उहाँले गर्न सक्नु भएन, हामी चाहिँ जोस हामी पाल्यौँ। सो त्यति सजिलो चाहिँ हुँदैन तल हेरेपछि। कस्तो थियो तपाईँको एक्सपिरियन्स?
सो त्यो केसमा मलाई चाहिँ त्यस्तो हाइटको डर चाहिँ लाग्दैन कि।
हजुर।
त्यहाँ माथि अनि अर्को एउटा के एसुरेन्स छ भने चाहिँ म त्यो गरिदिइहाल्ने खालको मान्छे हो कि। किन डोरीले बाँधिरहेको नि त मलाई होइन, उताबाट च्यापिरहेछ भने चाहिँ किन डराउने जस्तो लाग्छ।
जम्प हान्दैछ नि। लजिकली डराउनु पर्ने कारण छैन।
छैन, मलाई चाहिँ लाग्दैन डराउनु पर्ने कारण। अब त्यो अब आफ्नो कालै आएको छ भने त कोही कोही केसहरू छ नि त डोरी नबानेको, त्यो हो। तर मलाई त्यस्तो डर चाहिँ लाग्दैन। तर हाम फालिसकेपछि जुन त्यो हाम फालेर आफ्टर 1-2 सेकेन्ड पछि त्यो एउटा जुन एउटा पोटेन्सियल डिफ्रेन्स क्रिएट हुन्छ नि त बडीमा, एउटा हुन्छ नि नर्मल इन्भाइरोमेन्टमा बसेर त्यो त्यत्रो माथिबाट त्यो हान्दाखेरि त ग्राभिटीले तान्छ नि त त्यत्रो, त्यो गर्दाखेरि चाहिँ बडीमा सर्टेन चेन्जेस चाहिँ आयो होइन, फिल चाहिँ भएको थियो।
हजुर। हजुर।
तर पछि चाहिँ एकदम एकदम रमाइलो भएको थियो एकदमै।
कुस्मामा गुड एक्सपिरियन्स।
कुस्मामा एकदमै गुड एक्सपिरियन्स, रमाइलो भयो जोस।
अब एनी फ्लुटहरूमा चाहिँ तपाईँ के के कुन पिसहरू बजाउनुहुन्छ? लाइक कुनै कुनै गीत सुनेपछि तपाईँ त्यसलाई रिक्रिएट गर्न सक्नुहुन्छ कुनै तरिकाले कि त्यतिको स्किल पुगेको छैन अहिले?
यदि कुनै गीत अलिकति राम्रोसँग सुनेको छ भने चाहिँ त्यसलाई रिक्रिएट चाहिँ गर्न सकिन्छ, सक्छु।
केही समयमा?
केही समयमा सक्छु।
हजुर, 1-2 घन्टा हो कि?
सकिन्छ, 1-2 घन्टामा मजाले सकिन्छ।
हजुर। भनेपछि तपाईँको त्यतातिर पनि राम्रो प्रोफिसियन्सी रहेछ। ओके।
यस, राम्रै थियो। अब त मैले चाहिँ के डिसाइड गरेँ भने मैले चाहिँ धेरै कुराहरू गर्थेँ कि, लाइक सबै कुरा गरेर नै हुँदैन रहेछ।
ओके।
Jack of all master of none भएर चाहिँ काम चल्दैन जस्तो लाग्यो, म आफैले रियलाइज गरेँ। त्यसले गर्दाखेरि चाहिँ मैले एउटै कुरामा मात्रै फोकस छु क्या।
बट तपाईँले एउटै गीत सुनेर रिक्रिएट फ्लुटमा गर्न सक्नुहुन्छ भने तपाईँ मास्टरको एउटा लेभल भयो नि त।
यस, मास्टर हो, तर मास्टरको पनि मास्टर हुन सकिने रहेछ नि त, होइन?
त्यो त धेरै हुन्छ, बट नर्मली त्यो लेभलमा पुग्नु पनि मान्छेलाई धेरै समय लाग्छ नि त।
लाग्छ।
एउटा गेम अफ थ्रोन्स सुनेर, श्री कृष्ण धुन सुनेर बजाउन सक्नु भने it is not easy नि त।
त्यो चाहिँ अब मेरो एउटा के भन्ने एउटा
It can help you sometimes भन्ने कुरा आयो।
यस, गिफ्ट भयो भनौँ न, आफूले आफूलाई गिफ्ट भयो। यस।
तपाईँलाई अब त्यो लातबिहा कम्पिटिसन स्पेसल ट्यालेन्ट देखाउनु पर्यो भने फ्लुट देखाएर स्पेसल भनेको।
यस। स्टिल I मसँग त्यो कुरा छ नि त, लेभलमा चाहिँ छु। यस, एउटा यस्तो लेभलसम्म छु कि म आफूले बजाएर आफै हिल हुन सक्छु।
अब तपाईँको ऱ्यापिड फायरमा जाँदाखेरि हामी अन्त्यतिर आउन आँटेको छौँ।
ओके।
तपाईँको मर्निङ एक्सर्साइज प्रिफर गर्नुहुन्छ कि नाइटमा?
आफ्नो सिचुएसन हेरेर।
कस्तो?
कहिलेकाहीँ मर्निङ पनि गर्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ मेरो इभिनिङमा प्रिफर, म मोस्टली चाहिँ इभिनिङमै प्रिफर गर्छु बडी चाहिँ।
हजुर।
मर्निङमा चाहिँ त्यस्तो बडी एक्टिभ भइसकेको हुँदैन, प्लस खानेकुरा पनि राम्रोसँग मिलिसकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसको केसमा चाहिँ इभिनिङमै प्रिफर गर्छु।
Cardio or weight lifting?
Weight lifting of course.
Gym or outdoor workout?
Outdoor workouts.
Music or silence while training?
Silence while training, एकदमै I prefer that.
कुनै पावर अप एम्प म्युजिक सुन्नुहुन्न?
त्यो अब कहिलेकाहीँ त्यो आफ्नो सिचुएसनमा भर पर्छ, तर मलाई कहिले पनि हत्तपत्त गीत सुन्न मन लाग्दैन वर्कआउट गर्दाखेरि। म आफ्नै फ्लोमा जानु। तपाईँलाई एउटा फ्लो स्टेट भन्ने थाहा छ टर्म? सो हो, म वर्कआउट गर्दाखेरि त्यो फ्लो स्टेटमा जानु मनपर्छ क्या, त्यो डिस्टर्ब नगर्छ के, जस्ट मेरो वर्कआउट्स र अनि त्यो त्यसपछिको रेपिटेसन्स के भन्ने खालको एउटा मेरो माइन्ड र वर्कआउट्स मात्रै कनेक्ट होस् क्या।
तपाईँले गीतमा डिपेन्डेन्ट हुनुभयो भने त सधैँ आउँदैन नि त, लाइक सधैँ Helpful हुँदैन।
Yes.
तपाईँको favourite athlete of all time?
Cristiano Ronaldo.
Next Elon Musk or next Cristiano Ronaldo?
कस्तो क्वेसन
Okay, money rich भनेको कि अब एथलेटिकली सक्सेसफुल भनौँ, success in business or success in athletics भनौँ न।
यो क्वेसन त कस्तो हो त, I think
Elon Musk trillionaire, Cristiano Ronaldo world famous in
त्यो आफ्नो केसमा Elon Musk is too far के। के भन्ने यसमा अब, I think next Elon Musk.
Good money course, good with purpose, with purpose.
Yeah, of course. तर like next Elon Musk with क्रिस्टियानोको लेभलको अलिकति होइन होस् न।
Okay.
Okay,
And biggest fear के होला छ भने?
Biggest fear, त्यस्तो बिगेस्ट फियर भन्ने त छैन, तर कहिलेकाहीँ चाहिँ आफूसँग भएको पोटेन्सियललाई राम्रोसँग युज गर्न सक्दिनँ कि जस्तो लाग्छ मलाई।
One of the big fear भनौँ न।
होइन, इफ सकिएन भने के होला त्यो चाहिँ अलिकति लाग्छ, नत्र त्यस्तो त छैन।
Biggest strength?
Biggest strength भने मेरो माइन्डसेट हो।
कस्तो माइन्डसेट अन्त्यमा छोटो भन्दाखेरि?
Never giving mindset, like yes, कुनै काम गर्छु भनेपछि लाइक त्यसलाई कन्सिस्टेन्सी दिन सक्ने खालको छु क्या म चाहिँ।
Never give up. ओके, अब लाइफ मोटो केही छ भने?
To be best in the world, like एथलेटिक्समै, plus त्यही नै हो।
That is. अब अन्त्यमा आउँदाखेरि तपाईँको लेगेसी एन्ड फाइनल थट्समा भन्दाखेरि तपाईँको नेक्स्ट बिग च्यालेन्ज ल्याटभियामा हुँदैछ, त्यसपछि केही देख्नु भएको छ कि त्यहाँ पुगेपछि थाहा हुन्छ?
यस छ। यस, खासमा चाहिँ अब मैले भनिहालेँ, लास्ट टाइम पनि मैले मेरो जुन मैले वर्ल्ड रेकर्ड गरेको थिएँ, अलमोस्ट एक वर्ष भइसक्यो होइन।
त्यसपछि हजुर
सो त्यो रेकर्ड चाहिँ नि समवान फ्रम चाइना कसैले चाहिँ ब्रेक गरिसकेको छ विथ 35 रेपिटेसन्स।
हजुर हजुर
सो म त्यसको लागि चाहिँ रिक्लेम गर्दैछु होइन, त्यसको लागि प्रिपेरेसन गर्दैछु। तर मेरो प्रायोरिटी भनेको चाहिँ जहिले पनि कम्पिटिसन, क्यालिस्थेनिक्स कम्पिटिसन हो क्या, वर्ल्ड रेकर्ड भन्दा पनि, किनभने त्यो भनेको मेरो साइड क्वेस्ट जस्तो हो क्या, साइड क्वेस्ट जस्तो क्ल्याप पुलअप भनेको। सो त्यसले गर्दाखेरि चाहिँ म पहिला कम्पिटिसनलाई प्रायोरिटी दिन्छु, तर म त्यो रिक्लेम चाहिँ गर्छु। सायद मैले कम्पिटिसनभन्दा अगाडि नै रिक्लेम गर्छु भनेर प्रिपेयर गरिरहेको थिएँ, तर त्यसले कम्पिटिसनलाई ह्याम्पर गर्यो। सो मैले त्यसलाई अहिलेलाई चाहिँ पज गरेर मेबी आफ्टर कम्पिटिसन्स फेरि त्यसलाई रिक्लेम गर्छु।
कहिले रिक्लेम गर्नुहुन्छ अब, कुन टेन्टेटिभ कुन समयमा?
26भित्र।
26भित्र।
यस, प्लस अरू रेकर्ड्सहरू पनि छ अन the line.
अब तपाईँको अन्त्यमा लेगेसी के छोड्न चाहनुहुन्छ to Nepal and the world? कस्तो लेगेसी, अब what do you want to be known as for in the future?
अब लेगेसीको कुरा गर्दाखेरि चाहिँ अब like the person with greatest mindsets, like without regarding any backup, like ऊ कहाँबाट आयो, उस कस्तो फ्यामिलीसँग बिलोङ्गिङ गर्छ भन्ने त्यो मतलब नराखिकन जस्ट को रहेछ भन्ने खालको एउटा मान्छे एउटा रूपमा चिन्न चाहन्छु।
Final message to the Nepal and the world.
The final message is तपाईँको मनलाई छ नि, तपाईँको मनले जे कुरा चाहेको छ नि त्यो कुरा चाहिँ गर्नुहोस्। आफ्नो फ्रेन्ड सर्कल्सले, सोसाइटीले के गर्छ भनेर नसोच्नुहोस्। एउटा लाइफ हो, लाइफमा होइन, फुल अफ इन्जोय गर्नुहोस् होइन। कति मान्छेले बाहिरबाट हेर्दाखेरि म चाहिँ पुरै हुन्छ नि त्यो गधा जस्तो जोतेको जस्तो देख्छ, तर मैले जस्तो इन्जोय सायद कसैले गरेको छैन होला कि। I enjoy every moments of my workouts, त्यो वेमा गर्छु, इन्जोय गरेर। तर जेसुकै कुरा गर्नुहोस्, इन्जोय गरेर गर्नुहोस् कि। यदि तपाईँले त्यो कुराले खुसी बनाइरहेको छैन भने अरू कुरा खोज्नुहोस् के, सायद अरू कुरा चाहिँ तपाईँको लागि बनेको होला कि।
Enjoy plus achieve.
यस, त्यो गोललाई चेज गर्नुहोस्। At the same time you have to enjoy every moment. That's it.
Okay, हामी काठमाडौँ रियल एपिसोडको एन्डमा आएका छौँ। We had our esteemed guest Mister Sunil Khadka. एकदम खतरा कुरा सुन्यो, खतरा इनर्जी पायो, खतरा माइन्डसेट आयो। We thank you for being here, Mister Sunil. See you again. All the best for your journey sir.
धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you, thank you so much.